Hello friends, welcome to my YouTube channel. अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ 2078को है, 2078को मोडल क्वेसनहरू हेर्दैछौँ। किनभने चाहिँ हामीलाई के हुन्छ भन्दा चाहिँ अहिलेको बोर्ड इक्जाममा पनि पास्ट इयरको क्वेसनहरू प्लस पास्ट इयरमा निकालेको मोडल क्वेसनहरू सोध्ने भएको हुनाले चाहिँ यो एकदमै धेरै इम्पोर्टेन्ट छ होइन। यो त्यही माथि पनि हाम्रो एनइबीको जुन सिलेबस चेन्ज भएको थियो होइन, सिलेबस चेन्ज भइसकेपछि क्वेसन मोडल प्याटर्न चेन्ज भइसकेपछिको यो फर्स्ट के अरे मोडल क्वेसन हो। यस पछाडि सेकेन्ड आयो होइन, अनि अब त तिमीहरूको इक्जाम हुँदैछ, ठिक छ। ल, अब यसमा चाहिँ हामीले के हेर्छौँ भन्दा चाहिँ जस्तै हामीले एमसिक्यू चाहिँ हेर्दैनौँ यसमा होइन, अब्जेक्टिभ क्वेसन हेर्छौँ 64 मार्क्सको लागि होइन। एमसिक्यू चाहिँ तिमीहरूले भेट खोज्यौ भने भेटिहाल्छौ, ठिक छ। ल, क्वेसन नम्बर 1मा चाहिँ हामीलाई के भनेको छ भन्दा चाहिँ डिफाइन सर्फेस टेन्सन भनेर भनेको छ है त। सर्फेस टेन्सनको डिफिनेसन सोध्यो भने हामीले के लेख्नु पऱ्यो? ल हेर है त, सर्फेस टेन्सन भनेको के हो भन्दा चाहिँ surface tension is the property of liquid where its free surface acts as stretched membrane with a tendency to contact so as to occupy a small surface area है। सर्फेस टेन्सन भनेको चाहिँ के हो भन्दा चाहिँ मिनिमम सर्फेस एरिया चाहिँ अकुपाई गर्ने चाहिँ एउटा क्यापासिटी भनौँ अथवा एउटा प्रोपर्टी अफ लिक्विड है त। अब मैले के भनेको थिएँ तिमीहरूलाई भन्दा चाहिँ 1 मार्क्समा डिफिनेसन टाइपको क्वेसन सोध्यो भने पनि फर्मुला लेख्न चाहिँ नछुटाउ भनेको थिएँ हो, किनभने हामीले फर्मुला लेखेपछि चाहिँ फुल मार्क्स पाउँछौँ, जस्तै 1मा 1 पाइयो यसमा है। त्यही भएर चाहिँ हाम्रो सर्फेस टेन्सन टी भनेको फोर्स बाई लेन्थ छ होइन, यो फर्मुला लेख्न छुटाउनु भएन हो। त्यसै गरी अर्को क्वेसन हामीलाई के सोधेको छ भन्दा चाहिँ establish a relation between surface tension and surface energy of a liquid भनेको छ है। सर्फेस टेन्सन र सर्फेस इनर्जी अफ अ लिक्विडको रिलेसन निकाल्ने भनेको छ। त्यसको लागि हामीलाई अब के थाहा हुनुपर्छ भन्दा चाहिँ सर्फेस टेन्सनको त डिफिनेसन हेरिहाल्यौँ होइन, सर्फेस इनर्जी भनेको चाहिँ के हो थाहा हुनु पऱ्यो है त। Surface energy is work done by external force होइन, कुनै पनि एक्सटर्नल फोर्सले गरेको work done to increase surface area of film of liquid by 1 meter cube, 1 meter square है त। सर्फेस इनर्जी भनेको चाहिँ के रहेछ हाम्रो external work done by increase in surface area रहेछ। एक्सटर्नल वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, हामीलाई थाहा छ वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो होइन। अनि इन्क्रिज इन सर्फेस एरिया भनेको चाहिँ लेन्थ इन्टु डेल्टा एक्स है त। यो गरेर हामीले इन्क्रिज इन सर्फेस एरिया निकाल्न सक्छौँ, ठिक छ। अनि हाम्रो यहाँ फिगरमा पनि हेर्न सक्छौँ है त। जस्तै अब यो लेन्थ इन्टु डेल्टा एक्स गऱ्यो भने चाहिँ यति इन्क्रिज इन सर्फेस एरिया निकाल्न सकिन्छ है त। यो फिगर हेरेर पनि बुझ्न सक्छौँ होइन, किनभने हाम्रो एरिया भनेको त लेन्थ इन्टु ब्रेथ हो नि त होइन, र ब्रेथ भनेको डेल्टा एलले इन्क्रिज भएको छ होइन, त्यही भएर चाहिँ हामीले लेख्न सक्छौँ। अनि यो डेल्टा एक्स डेल्टा एक्स काटिन्छ अनि एफआइएल आउने हो होइन। हो, एफआइएल भनेको के पनि हो, सर्फेस टेन्सन पनि हो नि त। हो, यसरी चाहिँ हामीले सजिलैसँग प्रुभ गर्न सक्छौँ। यति प्रुभ गरे बापत के आउँछ, 2 मार्क्स आउँछ है त, है माथिको 1 मार्क्स भयो है त। ल, त्यसै नै अब सेकेन्ड अर्को थर्ड क्वेसन भनेको छ हामीलाई, ठिक छ। थर्ड आईमा हेर्न सक्छौँ, two spherical rain drops of equal size होइन, फिगरले जे जे भन्दैछ त्यही त्यही बनाउँदै जाने है। दुईवटा के छ, इक्वल रेन ड्रप छ, इक्वल साइजको हो, इक्वल साइजको रेन ड्रप भनेको छ। ल हेर है त। अनि त्यस पछाडि two spherical rain drops of a equal size are falling vertically through air with a constant terminal velocity है, कन्सट्यान्ट टर्मिनल भेलोसिटीले मुनि खसिरहेको छ। If these two drops were to coalesce भनेको चाहिँ दुईवटा मिक्स भएर एउटा बन्यो अरे, to form a single drop होइन, एउटा बन्नलाई दुईवटा कोल्याप्स भयो, and fall with new terminal velocity, velocity different भयो होइन। Explain how the terminal velocity of a new drop compares to the original terminal velocity होइन। ओरिजिनल टर्मिनल भेलोसिटीलाई चाहिँ यो सेकेन्डरीको हाम्रो जुन भी टू छ त्यसको रिलेसन के हुन्छ भनेर सोधेको छ। ल हेर है त, क्वेसनले के भन्यो बुझिहाल्यौ होइन। हामीसँग के छ, दुईवटा ड्रप छ, दुईवटा ड्रप एउटा टर्मिनल भेलोसिटी भी वानले खसिरहेको छ दुइटै होइन, दुइटै भी वानले खसिरहेको छ हो। अनि भी वानले खस्दा खस्दै के भयो, कोल्याप्स भयो भनेको ठोकियो होइन। ठोकिएपछि के भयो, यसरी ठोकियो भनौँ होइन, दुईवटा ठोकिएपछि एउटै ड्रप बन्यो हो। त्यो एउटा ड्रप भनेको ठुलो बन्छ होला अब अभियसली होइन, भोल्युम त दुइटाको मिसिने हो नि त होइन। त्यो चाहिँ के भयो, भी टू भेलोसिटीले खसिरहेको छ भने अब हामीलाई के थाहा छ, टर्मिनल भेलोसिटीको फर्मुला हामीले याद गर्नुपर्छ होइन। टर्मिनल भेलोसिटी भनेको के हो भन्दा चाहिँ टु are square अनि rho minus sigma g by nine eta है त। वेयर are one भनेको हाम्रो radius of a small drop भयो। अनि हामीलाई के थाहा हुन्छ भन्दा चाहिँ जस्तै अब दुईवटा ड्रप है, हेर है, दुईवटा ड्रप मिलेर एउटा बनिएको छ भने यो जुन यसको भोल्युम हुन्छ, सपोज यसको भोल्युम हामीले भी वान भनौँ, यसको नि भी वान बराबर छ भनेको छ होइन। यो जुन भी टू हुन्छ, भी टू भनेको त टु भी वान हुन्छ नि होइन र, किनभने दुईवटा मिसिएर बनाएको त हो नि, भी वान प्लस भी वान गरेर टु भी टू, टु भी वान हुन्छ हो। त्यही कन्जर्भेसन लगाउँछौँ हामीले, ठिक छ। टर्मिनल भेलोसिटी भी टू निकाल्यो भने भी वानको ठाउँमा भी टूको फर्मुला लगाइदिन सक्छौँ होइन। भोल्युम भी वान निकाल्यौँ भने के हुन्छ, 4/3 pi r cube spherical छ होइन, into two for two rain drop, दुईवटा रेन ड्रप मिलेर बनेको छ, त्यही भएर 4/3 अनि त्यसरी पाई आर क्युब भयो होइन, इन्टु टू, यो पनि आर चाहिँ वान नै है, यो चाहिँ सबैलाई वान भनौँ है, अगाडिको सानोलाई वान भनौँ, पछाडि ठुलो भइसकेकोलाई टू भनौँ है त, यसरी बुझ्न सजिलो हुन्छ। आर टू भनेको radius of a big drop भयो, ठिक छ। ल, यो निकालिसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दा चाहिँ यहाँ देखिरहेछ होला, ठिक छ, देखिरहेछ। भी टू भनेको 4/3 pi r cube हुने भयो होइन, are two cube हुने भयो सेकेन्डको लागि। अनि since V one equals to V two है, भी वान भनेको अगाडिको दुइटाको अनि भी टू भयो।
होइन? यहाँबाट चाहिँ अब हामीले रिलेसन के निकाल्न सक्छौँ भन्दा चाहिँ R one cube into two equals to R two cube हुन्छ, होइन? अनि यहाँबाट are two भनेको चाहिँ क्युब रुट अफ टू अनि त्यसरी इन्टु are one हुन्छ है त। अब यो इक्वेसनलाई, यसलाई पनि इक्वेसन मानौँ अनि अगाडिको इक्वेसनमा लगेर भ्यालु पुट गरिदियौँ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ V one by V two equals to R one by R टूको square हुन्छ, ठिक छ। अनि V one by V two अनि त्यसरी हामीसँग आर वानको रिलेसन छ होइन, भनेको चाहिँ are two भनेको के हुन्छ, are two भनेको cube root of root two अनि त्यस पछाडि इन्टु are one हुन्छ हो। त्यो भ्यालु ल्याएर यहाँ पुट गरिदिउँ अनि त्यस पछाडि हाम्रो भी टूको भ्यालु भनेको चाहिँ कति आउँछ भन्दा चाहिँ 1.587 in V one भनेर आउँछ है त। भनेको पहिलाको भेलोसिटीको 1.587 टाइम्स चाहिँ के हुन्छ, नयाँ जुन ड्रप बनिसकेको हुन्छ दुईवटा मिसिएर त्यसको चाहिँ भेलोसिटी हुन्छ है त। ल यसरी नै अब अर्को क्वेसन हेरौँ, अलिकति क्विकली जाउँ है त, हामी फेरि भिडियो एकदम धेरै लामो बन्छ, ठिक छ। ल क्वेसन नम्बर टूमा के छ भन्दा चाहिँ angular speed of a rotating body is inversely proportional to the moment of inertia भनेको छ हो। अनि डिफाइन मोमेन्ट अफ इनर्सिया है, डिफाइन मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ तिमीहरूलाई आउँछ होला, मैले सर भनिदिन्छु एकचोटि। मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के हो भन्दा चाहिँ सजिलो तरिकाले लेख्छौ भने चाहिँ product of mass into square of distance है, square of a perpendicular distance भनेर लेख्दा हुन्छ। भनेको मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर भनेर त्यो फर्मुला छ, product of mass and square of a perpendicular distance, ठ्याक्कै यही फर्मुला लेखिनुहुन्छ। अनि अर्को डेफिनेसन लेख्न सक्छौ होइन, त्यो चाहिँ यहाँ छ, त्यो चाहिँ आफै हेर है त। The tendency of object to resist angular acceleration is called moment of inertia भनेर पनि भन्न सक्छौँ। हर जहिले पनि के गर्ने, मोमेन्ट अफ इनर्सिया होस् अथवा जे होस्, तिमीहरूले डेफिनेसन लेखेपछि फर्मुला चाहिँ लेखिहाल्ने, यो लेख्नाले राम्रो मार्क्स आउँछ है। जस्तै यहाँ डेफिनेसन लेख्यो भने मैले चाहिँ यहाँ स्पेस उ गरेँ, तर यो एउटा एउटा लाइन छोड्ने अनि यहाँ चाहिँ फर्मुला लेखेँ अनि फेरि दुईवटा लाइन छोडेर अनि अर्को क्वेसन गर्ने है त, त्यसरी गर्ने है त इक्जाममा। ल अर्को क्वेसन नम्बर टूमा के भनेको छ सेकेन्डमा भन्दा चाहिँ explain why angular velocity of earth increases when it comes closer to the sun in its orbit है। सनको अर्बिटमा चाहिँ नजिक आएपछि के हुन्छ, एङ्गुलर भेलोसिटी चाहिँ किन इन्क्रिज हुन्छ अर्थको भनेर सोधेको छ। ल हेर है त, we know that angular momentum is product of angular velocity and moment of inertia है। एङ्गुलर मोमेन्टम भनेको चाहिँ के हो, angular velocity into moment of inertia हो होइन। Since radius of earth will decrease when earth comes closer to sun है, सनको नजिक नजिक जाँदाखेरिमा के हुन्छ, त्यो रेडियस के हुन्छ, घट्दै जान्छ होइन, जुन अर्बिट के है, अर्बिटको रेडियस घट्दै जान्छ, यहाँ हेर्न सक्छौँ फिगरमा होइन। अनि हामीलाई के थाहा छ भन्दा चाहिँ I is directly proportional to R square है, मोमेन्ट अफ इनर्सियाकै फर्मुलाबाट होइन, I equal to MR square हो भनेपछि रेडियससँग डाइरेक्टली प्रोपोर्सनल रहेछ। Moment of inertia will also decrease है, त्यो हाम्रो के हुन्छ, यो जुन अर्बिटको रेडियस घट्छ होइन, सनको नजिक नजिक आउँदै गएपछि अर्बिटको रेडियस घट्दै जान्छ, अर्बिटको रेडियस घट्दै गएपछि मोमेन्ट अफ इनर्सिया के हुँदो रहेछ, घट्दै जाँदो रहेछ। So it conserve angular momentum होइन, एङ्गुलर मोमेन्टम अलवेज कन्जर्भेसन हुन्छ अनि angular velocity of earth will increase है त। एङ्गुलर मोमेन्टम कन्जर्भ गर्नको लागि चाहिँ यो इन्क्रिज हुन्छ। अब यसलाई फर्मुलाको फर्ममा पनि लेख्नुपर्छ, फर्मुलाको फर्ममा कसरी लेख्ने म यहीँ लेखिदिन्छु, ठिक छ। ल हेर है त, फर्स्टमा हाम्रो के हुन्छ भन्दा चाहिँ एङ्गुलर मोमेन्टम एल भनेको के छ, I omega हामीलाई थाहा छ, ठिक छ। अनि I omega थाहा भइसकेपछि I equals to MR स्क्वायरबाट I is directly proportional to R square थाहा भयो हामीलाई, ठिक छ। I is directly proportional to R square थाहा हुन्छ होइन। अनि यस पछाडि जब हाम्रो के छ, मोमेन्ट अफ इनर्सिया घट्छ, त्यस पछाडि आर पनि घट्छ, हो कि होइन है। यहाँ हेर है, moment of inertia will also decrease भनेको छौँ नि हामीले होइन। Moment of inertia directly proportional भइसकेपछि के हुन्छ, दुइटै एउटा घटेपछि अर्को पनि घट्छ। अनि हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ मोमेन्ट अफ इनर्सिया घटेपछि एङ्गुलर मोमेन्टम भनेको जुन एल छ यो त सधैँ कन्सट्यान्ट हुनु परेन होइन। एङ्गुलर मोमेन्टमलाई कन्जर्भ होइन, सो टु कन्जर्भ भनौँ, कन्जर्भ भनेको चाहिँ यो चाहिँ सधैँ कन्सट्यान्ट हुन्छ। मोमेन्ट अफ यो आइएल इक्वल्स टु I ओमेगामा moment of inertia बढ्यो भने है, मोमेन्ट अफ इनर्सिया घटेको छ है, मोमेन्ट अफ इनर्सिया घट्यो भने के हुनु पऱ्यो, एङ्गुलर भेलोसिटी ओमेगाबाट त के गर्नु पऱ्यो, बढ्नु पऱ्यो है त, टु मेक it constant है त। यही रिजन तिमीहरूले लेख्न सक्छौ हो। एङ्गुलर मोमेन्टम भनेको I omega. ल यसैलाई अब यस पछाडिको हाम्रो अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ भन्दा चाहिँ if the earth है, if the earth were to sink suddenly what will happen to the length of the day भनेको छ है। यदि अर्थलाई चाहिँ सिङ्क गर्ने भनेको चाहिँ खुम्चाउने है, यत्रो ठुलो अर्थ थियो, अब यसलाई खुम्चाउने भने के हुन्छ, अर्थलाई खुम्चाउने बित्तिकै रेडियस घट्यो हो कि होइन है। अर्थलाई यत्रो ठुलो थियो, खुम्चाएपछि के भयो, रेडियस घट्यो। रेडियस घटेपछि मोमेन्ट अफ इनर्सिया घट्यो, किनभने मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर हो होइन। अनि हाम्रो टु कन्जर्भ एङ्गुलर मोमेन्टम के गर्नुपर्छ, सधैँ कन्जर्भ गर्नुपर्छ। I omega conserve गर्नको लागि आई घटेपछि के हुने, ओमेगा बढ्ने। अब हामीलाई के थाहा छ, ओमेगा भनेको टु पाई बाई टी होइन, टु पाई बाई टी हो ओमेगा भनेको। अनि यहाँबाट हामीले के गर्छौँ, टाइम पिरियड भनेको टु पाई बाई ओमेगा निकाल्छौँ हो। अब ओमेगा के भएको छ, बढाएको छ। ओमेगा बढेपछि के हुन्छ, टाइम पिरियड घट्न पऱ्यो होइन, किनभने यो त टु पाई त कन्सट्यान्ट हो नि त होइन र हो। ओमेगा बढ्ने बित्तिकै टाइम पिरियड घट्छ, टु पाई कन्सट्यान्ट हो। हो त्यसरी चाहिँ हाम्रो के हुन्छ, length of the day decrease हुन्छ। रिजन बुझ्यौ? बुझ्यौ। अब फेरि के गर्ने, हामीले ल्याङ्ग्वेज फर्ममा पनि हेरौँ है त। ल्याङ्ग्वेज फर्ममा हेर्दाखेरिमा चाहिँ ठिक छ। ल हेर है त, time taken by earth to complete rotation on its own axis is a day होइन। डे भनेको चाहिँ के हो भन्दा चाहिँ आफ्नै एक्सिसमा एक राउन्ड घुम्नेलाई हामीले डे भन्छौँ होइन। If the earth with were है sink suddenly its radius will decrease है, रेडियस डिक्रिज हुन्छ। Due to this moment of inertia also decreases होइन, I equals to R square, अघिकै कुरा भयो। And to conserve angular momentum angular velocity will increase which leads to decrement of time period भनेर हामीले अगाडिको कुराहरू लेख्न सक्छौँ है त। हाम्रो टाइम पिरियड टी भनेको 2 pi by omega है त। So length of the day decrease, length of the day चाहिँ के हुन्छ, डिक्रिज हुन्छ भनेर भन्न सक्छौँ। ल अब अर्को हेरौँ, अर्को अब अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ भन्दा चाहिँ स्टेट बर्नौलिज प्रिन्सिपल भनेर सोधेको छ है त। अनि अर्को चाहिँ डिराइभ बर्नौलिज इक्वेसन भनेर भनेको छ हो। अनि त्यस पछाडि अर्को ल यो हेरौँ है त। पहिला स्टेट बर्नौलिज प्रिन्सिपल भनेको छ। बर्नौलिज प्रिन्सिपलले चाहिँ के स्टेट गर्छ भन्दा चाहिँ states that the sum of a pressure होइन, kinetic energy, potential energy per unit volume है, per unit volume of streamline flow के अरे flow of a incompressible non viscous liquid is always constant भनेको चाहिँ सम अफ प्रेसर होइन, अनि त्यसरी काइनेटिक इनर्जी, यो चाहिँ पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी भनेको चाहिँ अलवेज कन्सट्यान्ट हुन्छ, ठिक छ। यो चाहिँ पर युनिट भोल्युममा है त। ल हेर अब यस पछाडि हाम्रो के भनेको छ, डिराइभ बर्नौलिज इक्वेसन भनेको छ। बर्नौलिज इक्वेसन डेरिभेसन चाहिँ अब तिमीहरूलाई हेर है त यसरी हुन्छ। जस्तै अब कसरी हुन्छ मैले सरर भनिदिन्छु। वर्क डन भनेको हामीलाई फोर्स इन्टु डिस्प्लेसमेन्ट थाहा छ होइन, अनि फोर्स भनेको प्रेसर इन्टु एरिया होइन, अनि त्यस पछाडि डिस्प्लेसमेन्ट भनेको हाम्रो भेलोसिटी इन्टु टाइम पनि हुन्छ होइन। हो त्यो गरेर चाहिँ हामीले के गर्छौँ, उयो गर्छौँ, ठिक छ। यो चाहिँ यहाँ अलिकति क्लियरली छैन है, तैपनि बुझ तिमीहरूले। फिगरमा चाहिँ हामीले कसरी बनाउँछौँ भन्दा चाहिँ एकतिर चाहिँ ठुलो एरिया भएको होइन A1, अर्कोतिर A2 भयो, सानो एरिया भएको होइन, यता भेलोसिटी V2 अनि प्रेसर P2 छ, हाइट H2मा छ, यता चाहिँ प्रेसर P1 छ, भेलोसिटी V1 छ, हाइट H1मा छ होइन। अनि यति निकालेपछि चाहिँ हाम्रो नेट वर्क डन भनेको चाहिँ W1 minus W2 गर्छौँ हो। अनि यो गर्दाखेरिमा हाम्रो कति आउँछ, यसलाई इक्वेसन 1 राखौँ, ठिक छ। यो माइनस यो गर्ने त हो है। अनि यस पछाडि हाम्रो W भनेको चाहिँ gain in potential energy plus gain in kinetic energy, ठिक छ। गेन इन पोटेन्सियल इनर्जी भनेको चाहिँ यो यहाँको इनर्जी माइनस यो P2 minus P1 भनेको MGH2 minus MGH1 हुनुभयो। अनि गेन इन काइनेटिक इनर्जी भनेको चाहिँ के हुन्छ हाम्रो half MV square V2 square होइन, यहाँ भेलोसिटी V2 छ, यता V1 छ, minus half MV1 square होइन। यहाँबाट चाहिँ अब हामीले के गर्न सक्छौँ, प्रुभ गर्न सक्छौँ P1 V plus MGH1 plus 1 by, यो मैले डाइरेक्ट लेखिदिएको छु है, बुझ्छु, यसलाई यताको यता लानु पऱ्यो, यताको यता ल्याउनु पऱ्यो, सबैलाई एकैतिर राख्नु पऱ्यो है त। P1 V plus MGH1 plus 1 by 2 MV1 square equals to P1 V plus MGH2 plus 1 by 2 MV2 square गरेर चाहिँ यो तिमीहरूले प्रुभ गर्न सक्छौ है त 2 मार्क्सको। अब हामी चाहिँ अलिकति क्विकली नै जाउँ है त, किनभने एकदमै धेरै टाइम लाग्दो रहेछ होइन। ल अर्को हेर, you can squirt water from a garden house a considerable greater distance by partially covering open with your thumb भनेको चाहिँ यस्तो छ, कुनै पनि एउटा पाइप छ होइन, जस्तै यो पाइप छ भने यो पाइपबाट यहाँ पानी सर खसिरहेको भने यसको चाहिँ मैले पार्सियल्ली कभर गरिदिएँ हो, आधा छोपिदिएँ अथवा पार्सियल्ली छोपिदिएँ भने चाहिँ यहाँ थोरै स्पेस भएपछि चाहिँ यहाँबाट चाहिँ टाढा पानी जान्छ नि होइन। कहिलेकाहीँ हामीले तरकारीमा पानी हाल्दाखेरिमा पनि विचार गरेर आउँछौँ, पाइपमा मुनि यहीँ खसिरहेको हुन्छ, यसरी उ गरिदिएपछि टाढा पुग्छ नि हो। यो चाहिँ हामीले के यो चाहिँ यो भनेको छ है क्वेसनले यहाँसम्म अहिलेसम्म होइन। थम्बले एक्सप्लेन how this work, यो चाहिँ कसरी वर्क गर्छ भनेर भनेको छ है त। ल हेर, यसको लागि यहाँ हेर्न सक्छौँ, when we partially cover the opening of pipe with our thumb होइन, जस्तै यस्तो क्वेसन आयो भने चाहिँ तिमीहरूले इक्जाममा फिगर पनि बनाइदिने। यो पाइप भयो होइन, यसलाई चाहिँ अब थम्बले होइन अथवा कसैले त्यो आधी उ गरेको जस्तो बनाइदेऊ न होइन, आधी छोपेको जस्तो बनाइदेऊ, अनि यहाँबाट पानी टाढा पुग्छ होइन। इनिसियल्ली कस्तो थियो, यहीँबाट यसरी खसिरहेको थियो होइन, अनि पछि चाहिँ हामीले आधा मात्रै छोपिदिएपछि चाहिँ के भयो, टाढा पुग्यो होइन। यस्तो कुरा चाहिँ फिगर नै बनाइदियो भयो भने टिचरलाई चेक गर्न सजिलो हुन्छ है त, तिमीहरूलाई मार्क्स राम्रो आउँछ। ल, when we partially cover the opening of a pipe with our thumb, it will decrease area होइन, एरिया घट्छ, ठिक छ। एरिया घटेन त नि, पहिला के थियो यत्रो ठुलो थियो, अब हामीले आधा छेपिदिएपछि एरिया घटेन, यति मात्रै एरिया बाँकी रहन्छ, एरिया घट्छ होइन। अनि त्यस पछाडि from the equation of continuity है, हामीलाई इक्वेसन अफ कन्टिन्युटी थाहा हुनुपर्छ। इक्वेसन अफ कन्टिन्युटीले चाहिँ के भन्छ भन्दा चाहिँ एबी कन्सट्यान्ट हुन्छ भनेर भन्छ, भनेको चाहिँ area into velocity always constant हुन्छ। एरिया घटेपछि के हुनु पऱ्यो, भेलोसिटी बढ्न परेन कन्सट्यान्ट हुनुलाई होइन। So when area decreases velocity increases, so we can squirt water to garden distance होइन, टाढा डिस्टेन्ससम्म, ग्रेटर डिस्टेन्ससम्म चाहिँ के गर्न सक्छौँ हामीले उ गर्न पुऱ्याउन सक्छौँ। ल यो कुरा पनि भइहाल्यो होइन। अब त्यस पछाडि क्वेसन नम्बर 3मा आउँछौँ हामीले। क्वेसन नम्बर 3मा चाहिँ डिफाइन हार्मोनिक्स इन म्युजिक्स भनेको छ है। हार्मोनिक्स भनेको के हो? Harmonics is the lowest possible frequency that can be produce by a musical instrument है। एनी म्युजिकल इन्स्ट्रुमेन्टले के गर्ने, प्रोड्युस गर्ने लोएस्ट पोसिबल फ्रिक्वेन्सी भनेको के हो, हार्मोनिक्स हो। Fundamental frequency and its integral multiple in music है। हाम्रो चाहिँ यो कुराहरू भइहाल्यो। त्यस पछाडि अब हेर्न सक्छौँ, calculate the frequency of a monotone sound produce by a 30 centimeter long flute है, 30 centimeter long flute open at both ends and being played in first harmonic है, फर्स्ट हार्मोनिक प्ले गरेको छ भनेको छ। अनि velocity of a sound in air भनेर यति दिएको छ है त। ल, अब यसको लागि हेरौँ हामीले, ठिक छ। लेन्थ अफ the flute दिएको छ होइन, यसलाई मिटरमा लानु पऱ्यो। अनि त्यसरी भेलोसिटी अफ अ साउन्ड दिएको छ, ठिक छ। अनि in first harmonic frequency is a fundamental, so frequency भनेको हाम्रो के हुन्छ, भी बाई 12 हुन्छ होइन। यो भनेको हाम्रो के हो, फन्डामेन्टल फ्रिक्वेन्सी हो, ठिक छ, फर ओपन अर्गन पाइपको लागि। अनि एफ वान भनेको हाम्रो के छ, भी बाई 12 भयो होइन, यसमा भ्यालु राखिदियो अनि यति आउँछ है त, यति हर्जमा आउँछ है त फ्रिक्वेन्सी भएको हुनाले। ल, अर्को थर्डमा हेर, the flute mention in question है, माथिको क्वेसनमा चाहिँ मेन्सन गरेको flute was being played by a passenger on a stationary bus। एउटा स्टेसनरी बस भनेको चाहिँ रोकेर राखेको बसमा होइन, ल हेर है त, रोकेर राखेको बसमा चाहिँ बसेको मान्छेले के गर्यो, बजायो अरे है, प्यारेन्ट कहाँ पुग्यो यहाँ है, passenger on stationary bus, the bus then moves uniformly है। त्यस पछाडि चाहिँ के भयो, यहाँ बसेर बजाइरहेको थियो, अनि त्यस पछाडि बस मुभ गर्यो भनेपछि त के भयो, यो त सोर्स हो नि त बसेर बजाउनु त होइन, सोर्स पनि के भयो, मुभ भयो होइन। अनि त्यस पछाडि के भनेको छ, the bus then moves uniformly, explain what change in the pitch of the flute sound if any a person sitting on a bench at a bus park है। भनेको यो बस छ यहाँ, सपोज हेर्ने यहाँनिर चाहिँ एउटा मान्छे बसिरहेको थियो है बेन्चमा, यो चाहिँ बेन्च हो है, बेन्चमा यहाँ मान्छे बसिरहेको थियो, यो चाहिँ बस हो, यसको पाङ्रा हालिदिएँ मैले, ठिक छ। यो चाहिँ हाम्रो बस भयो, यहाँ बसभित्र बसेर एउटा मान्छेले फ्लुट बजाइरहेको छ। यदि बस मुभ भयो भने त सोर्स पनि मुभ भयो नि त होइन, यहाँ बस्ने चाहिँ अब्जर्भर भयो, ठिक छ। Bus park feel when the bus start move, अब बस मुभ गर्न थालेपछि चाहिँ यसले के फिल गर्छ अब्जर्भरले भन्ने कुरा छ है त। When bus start moving होइन, बस अगाडि बढ्न थालेपछि it means that source of a sound is moving away from the observer है। यो जुन सोर्स अफ the sound छ नि हाम्रो, यो चाहिँ moving in from away from the observer, अब्जर्भरबाट टाढा जाँदैछ, ठिक छ, यहाँ बुझ्न सक्छौँ। In this case wavelength of a sound increases for observer, अब्जर्भरको लागि चाहिँ के हुन्छ, wavelength of a sound increase हुन्छ, ठिक छ। हामीलाई के थाहा छ भन्दा चाहिँ V equals to F lambda थाहा छ, यो सम्झियो, V equals to F lambda थाहा भएपछि फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा आउँछ, ठिक छ। फ्रिक्वेन्सी फर अब्जर्भर डिक्रिजेस है, भी बाई ल्याम्डामा चाहिँ हाम्रो के छ, ल्याम्डा इन्क्रिज भइसकेपछि है, ल्याम्डा इन्क्रिज भइसकेपछि भेलोसिटी के हुन्छ, फ्रिक्वेन्सी के हुन्छ, डिक्रिज हुन्छ, ठिक छ, किनभने मुनिपट्टि छ यो। This means that the pitch of the sound also decreases for the observer sitting on the bench। बेन्चमा बसेको अब्जर्भरलाई के हुन्छ, पिच डिक्रिज हुन्छ भनेर भन्ने है त साउन्डको पिच। ल ठिक छ, यहाँ कुराहरू बुझ्न सकिहाल्छ तिमीहरूले। अनि हाम्रो छ सेकेन्डमा क्वेसन नम्बर 4 हेरौँ है त। State this second law of thermodynamics भनेको छ। थर्मोडाइनामिक्सको सेकेन्ड ल स्टेट गर्न सकिँदैन? सकिन्छ है। कुन चाहिँ लेख, जुन लेख्न पनि पाइयो, ठिक छ। According to Kelvin Planck's होइन, second law of thermodynamics states that there is no such device which can convert whole heat energy into mechanical energy। सबै हिट इनर्जीलाई चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने चाहिँ कुनै पनि डिभाइस छैन भनेर भन्छ है त हाम्रो सेकेन्ड लको थर्मोडाइनामिक्स अनुसार है। ल अर्कोमा हेर, a refrigerator transfer heat from a cold body to hot body है। रेफ्रिजरेटरले के गर्छ, कोल्ड बडीबाट हट बडीतिर ट्रान्सफर गर्छ। Does this not violate the second law of thermodynamics, give reason भनेको छ है त। ल क्वेसन नम्बर सेकेन्ड हेर, a refrigerator transfer heat from a cold to hot body होइन, it does not violate the second law of thermodynamics because second law of thermodynamics states that we can not transfer heat from cold to hot body without doing external work। हाम्रो फ्रिजमा जो अथवा रेफ्रिजरेटरमा चाहिँ के गर्छ भन्दा चाहिँ भित्र हामीले जे सामान राख्छौँ नि होइन, जस्तै अब तिमीले भित्र पानी राख्यौ होइन, जुन चाहिँ 20 डिग्री सेल्सियसको पानी छ भने त्यसलाई फ्रिजभित्र राखेपछि त्यसले के गर्छ, त्यो अलरेडी चिसो छ नि त, बाहिरको इन्भाइरोमेन्ट त 25-30 को हुन्छ नि त होइन र, हो त्योबाट टेम्परेचर लिएर बाहिरतिर फाल्छ कि होइन। त्यो भएको हुनाले चाहिँ के हुन्छ भन्दा चाहिँ कोल्ड बडीबाट टेम्परेचर लिएर हट बडीमा ट्रान्सफर गरिरहेको छ। अनि यसले चाहिँ सेकेन्ड ल अफको थर्मोडाइनामिक्सलाई चाहिँ भाइलेट गरेन र भनेर सोधेको क्वेसनले गरेन। किन चाहिँ गरेन भन्दा चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले त भन्ने के भन्ने भन्दा चाहिँ विथआउट डुइङ एक्सटर्नल वर्क है, एक्सटर्नल वर्क बिना चाहिँ यो पोसिबल छैन भनेर भन्ने हो। तर since we do external work in refrigerator, रेफ्रिजरेटरमा चाहिँ हामीले के गर्छौँ, बाहिरबाट इलेक्ट्रिसिटी सप्लाई गरिरहेको छौँ होइन, so it does not violate second law of thermodynamics भनेर लेख्न पऱ्यो है त। ल यसै गरी अर्कोमा क्वेसन हेर, In the given figure, a heat engine absorbs Q1 amount of heat from a source at a temperature T1 and rejects Q2 amount of heat to a sink at a temperature T2 doing some external work W भनेको छ है त। अब यसमा चाहिँ हामीले के भन्छ, obtain the expression for the efficiency of heat engine होइन, इफिसियन्सी निकाल्नु भनेको छ। अनि under what condition does the efficiency of a such engine become zero है, अनि त्यसरी पर्सेन्टेज अफ एट अल भनेको छ है त, 0% बन्छ कतिखेर भनेर सोधेको छ। ल हेर है त, इफिसियन्सी भनेको हामीलाई के थाहा छ भन्दा चाहिँ output work upon input work थाहा छ, ठिक छ। इन्टु 100% गर्नु पऱ्यो पर्सेन्टेजमा निकाल्नको लागि। आउटपुट वर्क भनेको कति हो, Q1 minus Q2 है। यहाँ हेर्न सक्छौ तिमीहरूले, आउटपुट वर्क भनेको चाहिँ Q1 minus Q2 गरेपछि आउँछ, ठिक छ, यता वर्क छ। ल अनि इन्टु 100% गर्नु पऱ्यो। अनि इफिसियन्सी भनेको हाम्रो के आउँछ, यसले डिभाइड गऱ्यो भने 1 minus Q2 by Q1 into 100% आउँछ है त। ल क्वेसन नम्बर बीको लागि चाहिँ If the difference in the amount of heat absorbed Q1 and amount of heat reject Q2 becomes zero, efficiency become zero होइन। जब चाहिँ Q1 र Q2 equal हुन्छ है, यो यहाँ हेर न, Q1 र Q2 equal हुने बित्तिकै त 0 by Q1 into 100% भनेको त जेरो हुन्छ नि त होइन। हाम्रो चाहिँ के हुनु पऱ्यो, इफिसियन्सी जेरो हुनुको लागि चाहिँ दुइटै इक्वल हुन पर्दो रहेछ। भनेको चाहिँ यताबाट जति हिट आयो त्यति हिट नै गयो भने चाहिँ के हुन्छ, इफिसियन्सी भएन, कति नै कामै भएन त्यसको होइन, वर्क डाउनै भएन भनेको इफिसियन्सी जेरो हुने भयो त। ल, अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। ल, क्वेसन नम्बर 5मा हेर। क्वेसन नम्बर 5मा चाहिँ के भनेको छ भन्दा चाहिँ अलिकति कन्सेप्चुअल क्वेसन सोधेको छ होइन। A student wants to measure the magnetic flux density between the poles of a two weak bar magnets mounted on a steel yoke as shown in figure भनेर हाम्रो फिगर दिएको छ होइन। The magnitude of a flux density is between भनेर दुईवटा हाम्रो फ्लक्स डेन्सिटी दिएको छ होइन। Define magnetic flux density. Magnetic flux density भनेको चाहिँ के हो भन्दा चाहिँ magnetic lines of force passing through area है त। यसलाई अब तिमीहरूले यहाँ एन सोल्युसन हेर्न सक्छौ, ठिक छ। Magnetic flux density is defined as the number of lines of force passing through a unit area of a material होइन। कुनै पनि एउटा युनिट एरियाबाट चाहिँ पास भएका फ्लक्स लाइन्स अफ फोर्सलाई चाहिँ हामीले के भन्ने, म्याग्नेटिक फ्लक्स भन्ने, ठिक छ। त्यसै गरी माथि क्वेसन देखिरहेको छौ होला, ल हेर है त। अर्को क्वेसनमा हामीले के हेर्छौँ भन्दा चाहिँ one way of measuring the magnetic flux density could be use of a Hall probe है। हल प्रोब भनेको चाहिँ एउटा के हुन्छ, म्याग्नेटिक फ्लक्स डेन्सिटी मेजर गर्ने एउटा डिभाइस हो होइन। Suggest one reason why Hall probe is not suitable instrument to measure the magnetic flux density of the arrangement shown in the above figure. यो फिगरमा चाहिँ हामीले हल प्रोबले के अरे हल प्रोबले चाहिँ किन युज गर्न सकिँदैन त्यो डिभाइस चाहिँ भनेर भनेको छ है त। त्यसको लागि रिजन हेर। Hall probe is not suitable instrument to measure the magnetic flux density of a given arrangement because Hall probe is not number के is no that sensitive है, त्यो चाहिँ एकदम सेन्सिटिभ हुँदैन to measure the magnetic flux density of a range 10 to the power -2 tesla. हामीलाई हेर यहाँ के भनिरहेको छ नि त होइन, यसले चाहिँ कन्सेप्ट दिन्छ है त। 0.02 टेस्लादेखि 0.04 टेस्लाको बिचमा चाहिँ यसको म्याग्नेटिक फ्लक्स छ भनेको छ। त्यति सानो चाहिँ मेजर गर्न सक्दैन हल प्रोबले, हल प्रोबले त ठुलो ठुलो मेजर गर्ने हो, ठिक छ। हो, त्यही कुराहरू चाहिँ तिमीहरूले लेख्न सक्छौ है। त्यो मुनिको अर्को रिजन पनि राखेको छु मैले होइन, तर यही नै बेस्ट हुन्छ, ठिक छ। ल, अर्को क्वेसन नम्बर थर्डमा हेर, त्यो 1 मार्क्सको लागि हो, त्यही दुई तिन लाइन लेख्ने अनि दुई तिन के अरे दुईवटा लाइन छोड्ने अनि फेरि अर्को क्वेसन लेख्ने। थर्डमा के भनेको छ हेर, 3 मार्क्सको लागि छ। Another method of measuring the magnetic flux density for the arrangement shown in the figure above is to insert a current carrying wire between the poles of a magnet. Explain how the magnetic flux density can be determined using this method. You can allow to use any additional apparatus होइन। हामीले चाहिँ अरू जे एपरेटस पनि युज गर्न पाइन्छ, तर अर्को वे चाहिँ कसरी चाहिँ हामीले मेजर गर्न सकिन्छ भनेर भनेको छ है त। ल, we can use sensitive balance to measure the force given by the flux density and we can use formula होइन। हामीले चाहिँ के गर्न सक्छौँ, सेन्सिटिभ ब्यालेन्स भनेको चाहिँ त्यो जोख्ने मेसिन युज गर्न सक्छौँ होइन। हामीलाई के थाहा छ भनेको फोर्स निकाल्ने फर्मुला भनेको बिआइएल साइन थिटा, यो थाहा छ हामीलाई होइन, टु मेजर फ्लक्स डेन्सिटी। यहाँबाट बी भनेको के हुन्छ, F by IL sine theta हुन्छ, ठिक छ। हो, अब हाम्रो साइन थिटा चाहिँ के हुन्छ, एकदमै धेरै नियरली इक्वल टु 1 हुन्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ हामीले बी भनेको चाहिँ एफ बाई आइएल निकाल्छौँ, ठिक छ। अनि हामीले फोर्स चाहिँ कसरी निकाल्ने भन्दा चाहिँ एमजी गरेर है। तिमीहरूले चाहिँ पुरै क्यालकुलेटै गरेर लेख्न पर्दैन, जस्तै यति लेखिदिने है, हामीले चाहिँ यसरी निकाल्न सक्छौँ भनेर लेखिदियो हुन्छ है। फोर्स भनेको एमजी हुन्छ, मासलाई चाहिँ हामीले के गर्न सक्छौँ, ब्यालेन्सबाट निकाल्न सक्छौँ, ठिक छ। करेन्ट क्यारिङ जुन कन्डक्टर राखेको हुन्छ त्यसबाट आई पनि थाहा हुन्छ, त्यसको लेन्थ कति छ नाप्न सकिहाल्छु स्केलले होइन। जस्तै अब यसलाई ल्याएर मैले बिचमा राखेँ भने यसमा कति करेन्ट बगेको छ त्यहाँ थाहा भइहाल्छ। अनि हाम्रो के हुन्छ, यसको लेन्थ कति छ त्यो पनि थाहा हुन्छ होइन। अनि के अरे यसमा लागेको फोर्स भनेको चाहिँ एमजी गरेर निकाल्न सकिन्छ, जी थाहा हुन्छ। अनि मास चाहिँ हामीले मेजर गर्छौँ है त्यसको यसरी राखेर, ठिक छ। ल, यति कुरा बुझेपछि यो क्वेसन पनि गर्न सकिन्छ, 3 मार्क्सको आइहाल्छ। ल, अब हेरौँ अर्को क्वेसन भनेको हामीसँग के छ। क्वेसन नम्बर 6मा हेर्न सक्छौँ। Law of electromagnetic induction can be expressed mathematically as भनेर यस्तो दिएको छ है। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ हामीले equals to minus N d phi by dt भनेर पढेका थियौँ होइन। यहाँ चाहिँ अब तिम्रो के भनेको छ भन्दा चाहिँ state what the symbol E and d phi by dt represent in the equation भनेको छ है। 2 मार्क्समा सोध्दा छ यति है, यति सिम्बोल के सिम्बोल रिप्रेजेन्टेसन मात्रै 2 मार्क्समा सोध्दा है, त्यही भएर बेसिक कुराहरू हेर्नुपर्छ है, एकदम सजिलो सोधेको क्वेसन। ई भनेको हाम्रो के हो, इन्ड्युस्ड इएमएफ हो होइन, यसमा ई भनेको इन्ड्युस्ड इएमएफ हो। अनि d phi by dt भनेको rate of change in magnetic flux हो है त। d phi by dt भनेको rate of change in magnetic flux हो, ठिक छ। ल, त्यो कुरा भइहाल्यो होइन। ई भनेको इन्ड्युस्ड इएमएफ अनि d phi by dt भनेको rate of change in magnetic flux भइहाल्यो। त्यस पछाडि अर्को क्वेसनमा छ explain the significance of a negative sign रे। यहाँ नेगेटिभ साइन चाहिँ किन भएको भनेर चाहिँ negative sign indicates that the induced EMF is oppose to the change in flux हो। त्यो चेन्ज इन फ्लक्सलाई चाहिँ के हुन्छ, इन्ड्युस्ड इएमएफ चाहिँ अलवेज के हुन्छ, अपोज भइरहेको हुन्छ, त्यही भएर चाहिँ हामीले नेगेटिभ साइन लगाउँछौँ, ठिक छ। ल, अर्को क्वेसन हेर, two identical copper balls are drop from the same height As shown in figure है। हाम्रो चाहिँ के छ, दुईवटा आइडेन्टिकल बल्ब चाहिँ के गरेका छौँ, एउटै हाइटबाट चाहिँ खसालेका छौँ हो। अनि त्यस पछाडि ball P passes through the region of a uniform horizontal magnetic flux है, एउटा म्याग्नेटिक फ्लक्स भएकोमा चाहिँ बल पी पास गरेका छौँ होइन। अनि त्यस पछाडि field with flux density B, flux density चाहिँ बी छ यसको। Explain why ball P takes longer than ball Q to reach the ground होइन। अब हामीले एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ के गर्यौँ, दुईवटा बललाई सेम हाइटमा राख्यौँ होइन, अनि खसाल्यौँ। बल पी चाहिँ के भयो, एकदमै ढिलो खस्यो अरे, अथवा एकदमै ढिलो भन्दा नि अलिकति ढिलो खस्यो भनौँ न होइन। क्यू चाहिँ सट्टै खस्यो। यो चाहिँ रिजन के हो भन्दा चाहिँ यहाँ म्याग्नेटिक फ्लक्स छ होइन। अब यसलाई हामीले राम्रो तरिकाले कसरी लेख्ने त है त, 2 मार्क्सको क्वेसन ठ्याक्क 2 मार्क्स ल्याउने गरेर हेर है त। ल हेर्न सक्छौँ, Ball P is made up of copper होइन। हामीलाई के भनेको छ भने यहाँ कपर बल हिन्स यसरी दिन्छ है क्वेसनमा, यो चाहिँ छुटाउनु भएन, कपर बल भनेर भनेको छ नि त होइन र। Copper balls, ball P is made up of दुइटै कपर बल है, टु आइडेन्टिकल कपर बल्स भनेको छ है, दुइटै कपर बल हो। Ball P is made up of copper होइन, अनि कपर is डायाम्याग्नेटिक, हामीलाई सब थाहा छ डायाम्याग्नेटिक सब्सटेन्स हो। When ball P passes through the region of a magnetic field होइन, it is feebly magnetize in the direction opposite to the magnetic field होइन, so it feebly repel by the magnet होइन, म्याग्नेटले बिस्तारै रिपेल गर्छ, यहाँ म्याग्नेटिक फिल्ड छ, माथिबाट खस्दै खस्दै छ होइन, यसरी बल खस्दै छ भने यसलाई फिब्ली रिपेल गर्छ, अनि त्यही भएर बिस्तारै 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 स्लो हुँदै अनि खस्न चाहिँ खस्छ, त्यसको वेट धेरै भएको कारणले खस्छ है, feebly repel by magnetic field होइन, अनि that's why it takes longer time है त। जस्तै यहाँ म्याग्नेटिक फिल्ड छ, अर्को त यसरी सुट्टै खस्ने भयो, अनि अर्कोलाई चाहिँ यहाँ के हुन्छ, म्याग्नेटिक फिल्ड बिस्तारै रिपेल गरेर हुन्छ यहाँनिर, अनि खस्न चाहिँ खस्छ ठुलो वेट भएर होइन, अनि त्यो भएर अलिकति ढिलो खस्ने भयो है त। यसको रिजन त्यही नै हो। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर, अलिकति क्विकली जानु पर्दो रहेछ होइन, हाम्रो आधा घन्टा हुन लागिसकेको रहेछ। ल हेर है त, क्वेसन नम्बर 7 मा हेर, Ultraviolet radiation of a frequency 1.5 into 10 to the power 15 hertz is incident on the surface of the aluminium plate भनेर भनेको छ होइन, हुज वर्क फङ्सन is भनेर 6.6 into 10 to the power minus 19 joule दिएको छ, गिभन भयो। So that the maximum speed of the electron emitted from the surface of aluminium is यति भनेर यो प्रुभ गर्ने अथवा के अरे सो गर्ने भनेर दिएको छ, ठिक छ। ल यसको लागि सिधै सोल्युसन हेर्न सक्छौँ। हामीलाई के दिएको छ, फ्रिक्वेन्सी दिएको छ, वर्क फङ्सन दिएको छ, ठिक छ। प्ल्याङ्क कन्सट्यान्टको भ्यालु याद गर्नुपर्छ, 6.62 into 10 to the power minus 34 kg होइन। अनि यहाँबाट चाहिँ अब तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन लगाउँछु मैले। आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनले के भन्छ भन्दा चाहिँ K equals to HF minus phi भन्छ होइन त। हो, अब हाम्रो एचको भ्यालु हाल 6.67 into 10 to the power minus 34 होइन, अनि फ्रिक्वेन्सी भनेको 1.5 into 10 to the power 15 दिएको छ होइन, अनि फाइ भनेको minus 6.6 into 10 to the power minus 19 दिएको छ है त। इक्वल्स टु गरेर यो क्यालकुलेट गरेर यति निकाल्न सक्छौँ हो। ल अनि मास अफ the electron हामीलाई कति थाहा छ, 9.1 into 10 to the power minus 31 होइन। अनि यस पछाडि भनेको चाहिँ ल हेर है त, अनि if V and m be the velocity and mass of the electron then half mv square भनेको चाहिँ केसँग इक्वल हुनु पऱ्यो, यो माथिको भ्यालुसँग। काइनेटिक इनर्जी भनेको हाफ एमभी स्क्वायर हो नि त, काइनेटिक इनर्जी है, काइनेटिक इनर्जी भनेको हाफ एमभी स्क्वायर, त्यो भनेको केसँग इक्वल हुनु पऱ्यो, यो भ्यालुसँग इक्वल हुनु पऱ्यो, ठिक छ। यहाँबाट अब भी स्क्वायरको भ्यालु गरेर भेलोसिटी निकाल्न सक्छौँ होइन। म्याक्सिमम स्पिड अफ इलेक्ट्रोन भनेको चाहिँ यसलाई क्यालकुलेट गरेर यति निकाल्न सक्छौँ है त, जुन चाहिँ हामीलाई प्रुभ गर भनेर सोधेको छ। ल यसमा के फर्मुला लगाउने, kinetic energy equals to half mv square equals to kinetic energy भनेको एचएफ माइनस फाइ पनि हो। यही फर्मुला लगाएपछि पुगेको छ, अरू केही पनि गर्नु परेकै छैन। ल हेर है त, अब नेक्स्ट क्वेसन हेर्न सक्छौँ हामीले। यो 3 मार्क्समा सोधेको छ, अर्को 2 मार्क्समा सोधेको रहेछ। State and explain what change if any occurs to the maximum speed of the emitted electron when the intensity of the ultraviolet radiation is increase भनेको छ। जुन यो अल्ट्राभायोलेट रेडिएसनको चाहिँ इन्टेन्सिटी बढायो भने चाहिँ maximum speed of the emitted electron चाहिँ मा चाहिँ के चेन्ज आउँछ भनेर सोधेको छ, ठिक छ। ल हेर है त, Maximum speed of a electron depends upon frequency of radiation है, फ्रिक्वेन्सीमा चाहिँ डिपेन्ड पर्छ। Since intensity of a radiation has nothing to do with frequency होइन, हाम्रो इन्टेन्सिटीको र फ्रिक्वेन्सीको रिलेसनै छैन, and it only depends upon the number of photons falling on the surface. न सर्फेसमा चाहिँ कति फोटोन्स चाहिँ परेको छ त्यतिमा मात्रै डिपेन्ड पर्छ। So no change occurs to the maximum speed of the emitted electron. इलेक्ट्रोनको maximum स्पिडमा चाहिँ केही पनि असर पर्दैन अथवा केही पनि चेन्जेस आउँदैन when the intensity of the ultraviolet radiation is increase है त। यो चाहिँ हाम्रो के हुन्छ, रिमेन सेम अथवा कन्सट्यान्ट, चेन्ज हुँदैन, इन्डिपेन्डेन्ट अफ इन्टेन्सिटी, इन्टेन्सिटीसँग चाहिँ के छ, इन्डिपेन्डेन्ट छ, यसरी लेख्न सक्छौँ। अब जाउँ हामी क्वेसन नम्बर 8मा, ठिक छ। यहाँ देखिरहेको छौ होइन, क्लियर नै छ होला, नभए मैले बोलेको छुइनँ। 2x लगाउनु पर्दैन होला है, म एकदम छिटो बोल्छु, 2x लगाउनु पर्छ जस्तो मलाई लाग्दैन है। ल अब जाउँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा चाहिँ के भनेको छ भन्दा चाहिँ state Bohr's postulate of atomic model है। अटोमिक मोडलको बोर्स पोस्टुलेट स्टेट गर्ने भनेको छ होइन, यो त तिमीहरूलाई आउँछ, मैले सर भनिदिन्छु। Electron revolve around the circular के अरे न्युक्लियस इन सर्कुलर अर्बिट भन्ने थाहा छ हामीलाई होइन। न्युक्लियसको अराउन्डमा चाहिँ सर्कुलर अर्बिटमा घुम्छ इलेक्ट्रोन होइन। त्यति बेला घुम्दाखेरिमा लाग्ने फोर्स भनेको चाहिँ के हो हाम्रो, एमबिआर भनेको चाहिँ NH by 2 pi होइन। यो फर्मुला तिमीहरूले लेखिदिने, फर्मुला त लेखिहाल्ने कि फिजिक्समा जे सोध्यो फर्मुला चाहिँ त्यो टपिकको फर्मुला लेखिहाल्ने है। त्यो भयो भने मार्क्स टक्क टक्क दिन सजिलो हुन्छ है टिचरलाई। अनि electron do not radiate energy when they lies in a stationary orbit भनेको चाहिँ एउटै अर्बिटमा घुमिराख्दाखेरिमा के हुँदैन, इनर्जी रेडिएट गर्दैन। अब अर्को के हुन्छ, when energy jump from lower higher energy level to higher energy level होइन, यसले चाहिँ के गर्छ, इनर्जी रेडिएट गर्छ हो, ए एब्जर्ब गर्छ लोवरबाट हायरमा जाँदा, हायरबाट लोवरमा आउँदाखेरिमा यसले के गर्छ, रिलिज गर्छ होइन। त्यो कुराहरू तिमीहरूले लेख्न सकिहाल्छौ है त। 3 मार्क्सको लागि 3टा पोस्टुलेट लेखे हुन्छ। ल अर्को जाउँ हामी सेकेन्डमा। The figure shows Lyman series of energy transmission in hydrogen atom है। लाइमन सिरिजको हाइड्रोजन एटम दिएको छ। Calculate the frequency of a photon emitted by an electron jumping from second excited state to ground है। सेकेन्डबाट चाहिँ ग्राउन्डमा आउँदाखेरिमा चाहिँ यसले जुन फोटोन इमिटेडको चाहिँ फ्रिक्वेन्सी चाहिँ निकाल भनेको छ, ठिक छ। ल त्यसको लागि हामीले यहाँ हेर्न सक्छौँ, हामीलाई के थाहा छ कन्सट्यान्टको भ्यालु है, आर भनेको हाम्रो जुन कन्सट्यान्ट छ त्यसको भ्यालु चाहिँ तिमीहरूले याद गर्नुपर्छ, ठिक छ। अथवा कहिलेकाहीँ क्वेसनमा दिएला, अहिले चाहिँ हामीलाई दिएको रहेनछ होइन। अनि एन वान भनेको हाम्रो वानमा आयो, ग्राउन्ड स्टेट भनेको 1 हो होइन। सेकेन्ड एक्साइटेड स्टेट भनेको एन टू भनेको 3 है त। हाम्रो के छ यहाँ हेर है त, यो भनेको 1 2 अनि त्यसरी 3 है। यो चाहिँ फर्स्ट एक्साइटेड स्टेट, यो चाहिँ सेकेन्ड एक्साइटेड स्टेट भनेको चाहिँ एन इक्वल्स टु 3 हुँदा, ठिक छ। यसरी बुझ्न सक्छौँ। We have हामीलाई के थाहा छ भन्दा चाहिँ 1 बाई ल्याम्डा भनेको चाहिँ आर, 1 बाई एन वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर, यो फर्मुला सम्झिनु पऱ्यो है त। यो फर्मुला सम्झिएपछि आरको भ्यालु यो सम्झियो हाल होइन। अनि एन वान भनेको 1 अनि त्यस पछाडि थ्रीको स्क्वायर भनेको 9, ठिक छ। यहाँबाट ल्याम्डाको भ्यालु आउँछ। अनि हामीलाई के थाहा छ, अलवेज सम्झिने V equals to F lambda हो। V equals to F lambda भन्ने फर्मुला थाहा छ भनेपछि फ्रिक्वेन्सी भनेको के आउँछ, भी बाई ल्याम्डा आउँछ हो। भेलोसिटी दिएको छ 3 into 10 to the power 8 हो। अनि हामीले के गर्न सक्छौँ, ल्याम्डाको भ्यालु हालेर यो पनि निकाल्न सक्छौँ, फ्रिक्वेन्सी हर्जमा राखिदिने है त। ल एकदमै सजिलो छ होइन, फर्मुलाहरू मेन मेन कुराहरू मैले यहाँ पनि राखिदिएको छु। ल अब यस पछाडि जान्छौँ हामी अर्को क्वेसनमा जान्छौँ। ल हेर है त, हाम्रो अर्को क्वेसनमा चाहिँ के सोधेको छ भन्दा चाहिँ क्वेसन नम्बर 8 को अर्मा सोधेको है त। Sketch the symbol of a PN junction diode and indicate the polarity of its end भनेको छ है त। अब पिएन जङ्सन डायोड बनाउनु त हामीले सकिहालिन्छ है त। पिएन जङ्सन डायोड भनेको चाहिँ के हो, टक्क यसरी बनाउँछौ तिमीहरूले, यहाँ लाइन तान है, एकतिर हाम्रो पोजिटिभ हुन्छ अर्कोतिर नेगेटिभ हुन्छ। हामीले जुन पोजिटिभतिर छ पोजिटिभलाई पी भन्छौँ, नेगेटिभतिरकोलाई एन भन्छौँ होइन, सजिलो छ सम्झिनलाई। अनि यसलाई चाहिँ हामीले पोजिटिभतिरकोलाई के भन्छौँ, एनोड हो, यो चाहिँ एनोड हो, यो चाहिँ क्याथोड है त, ठिक छ। ल यो भइसकेपछि अब हाम्रो सेकेन्ड क्वेसन, यति लेखे बापत 1 मार्क्स आउँछ है, फिगर बनाउनु जान्नु पर्यो। ल हेर, अनि copy the outline of the diode bridge rectifier and complete it by adding diodes in the gap भनेको छ हो। यहाँ चारवटा ग्याप चाहिँ, चारवटा चाहिँ ग्याप दिएको हुन्छ, D1 D2 D3 D4 गरेर होइन। अनि यो चारवटा ग्यापलाई चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ सोल्युसन कसरी गर्ने भन्दा चाहिँ जसरी अब यो चाहिँ मैले बुझाउनु भन्दा पनि होइन, जस्तै यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ यो बिचमा चाहिँ ब्रिज रेक्टिफायरमा चाहिँ यहाँ एउटा रेसिस्टेन्स आएको हुन्छ होइन। अनि करेन्ट यताबाट गयो भने है त, यताबाट गयो भने यसरी बग्न पायो होइन। अनि यो चाहिँ फरवर्ड बायस हुन्छ नि त होइन। फरवर्ड बायस हुनाले चाहिँ पी भनेको पोजिटिभ हुनु पऱ्यो, यताबाट करेन्ट बग्छ यता जान्छ, यताबाट त करेन्ट बग्दैन नि त होइन। र करेन्ट चाहिँ एउटा वेमा चाहिँ यसरी बगेर जान्छ अनि यसरी निस्केर यसरी जान्छ होइन। अनि त्यसरी फेरि घुमेर आइहाल्यो। अनि अर्को वेमा चाहिँ के हुन्छ, यसरी आउँ के अरे माथिबाट आउँछ, माथिबाट यसरी आउँछ अनि यता आउँछ अनि यहाँबाट यसरी जान्छ है। त्यसरी करेन्ट चाहिँ बग्छ। त्यसको लागि चाहिँ हाम्रो दुईवटा हुन्छ। यसलाई चाहिँ कसरी सम्झियो भन्दा चाहिँ ठ्याक्कै यो बिचको पोइन्टबाट यहाँबाट पनि यता जान्छ, यहाँबाट नि यता जान्छ, यता गइसकेपछि यहाँबाट यता जान्छ, यहाँबाट यता जान्छ, यसरी सम्झियो है त। डिरेक्सन है यो चाहिँ, यो पोजिटिभबाट नेगेटिभ, पोजिटिभबाट नेगेटिभ, पोजिटिभबाट नेगेटिभ, पोजिटिभबाट नेगेटिभ चाहिँ सम्झिनको लागि है त। तर बुझ्न चाहिँ कन्सेप्ट चाहिँ बुझ्नै पर्छ। ल हेर, अब हामी जान्छौँ यसको लास्ट क्वेसन होइन, क्वेसन नम्बर 8 को। अर्कोमा के सोधेको छ भन्दा चाहिँ देखिया छ, देखिया छ। Explain what will happen if one of the four diode is damage है। यो चारवटा मध्ये चाहिँ कुनै एउटा डायोड चाहिँ ड्यामेज भयो भने so that it stops conducting totally in any direction, सबै डिरेक्सनमा चाहिँ कन्डक्ट गर्न स्टप गर्छ। Sketch a graph to show how the potential difference across the load RL will vary with time in this situation. यस्तो सिचुएसनमा चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ कसरी भेराइ गर्छ भनेर सोधेको छ। ल हेर है त, यसको लागि हामीले यहाँ हेर्न सक्छौँ। Suppose D1 diode is damage है, हामीसँग भएको चारवटा मध्ये एउटा डायोड D1 चाहिँ ड्यामेज भयो भने चाहिँ in this condition current will not flow from the load resistance है। लोड रेसिस्टेन्सबाट चाहिँ के हुँदैन, यो लोड रेसिस्टेन्स यतापट्टि छ होइन, यहाँबाट चाहिँ करेन्ट फ्लो हुँदैन। In first positive half cycle because at that condition D1 won't be forward bias है त। तिमीहरूलाई फिगरै देखाउनु पर्यो यो बुझ्नको लागि। ल हेर, यहाँ फिगर हेर्न सक्छौ होइन। हाम्रो चाहिँ D1ले काम गरेन भने है, D1ले काम गरेन भने त यताबाट त करेन्ट बग्दैन नि होइन र है, त्यही कुरा भन्न खोजेको है मैले। D1 won't be forward bias होइन। त्यस पछाडि or work is a continue conductor since भनेको फरवर्ड बायस भयो भने पो कन्डक्ट गर्ने हो त इलेक्ट्रिसिटी होइन। जस्तै अब पोजिटिभबाट नेगेटिभ जाँदा फरवर्ड बायस हुन्छ, त्यति बेला इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, तर उल्टो भयो भने त कन्डक्ट गर्दैन नि त, कन्डक्टर भएन नि त, ठिक छ। अनि since it's damage so current will flow only in negative half cycle है, नेगेटिभ हाफ साइकलमा मात्रै करेन्ट फ्लो हुन्छ। भनेपछि अब के भयो, फर्स्टको पोजिटिभ हाफ साइकलमा करेन्ट फ्लो भएन, यसमा ग्राफ आउँदैन। नेगेटिभ हाफ साइकलमा करेन्ट फ्लो भयो, ग्राफ आयो, ठिक छ। फेरि पोजिटिभ हाफ साइकल आउँछ, त्यसमा करेन्ट फ्लो भएन, अनि फेरि नेगेटिभ हाफ साइकलमा के हुन्छ, करेन्ट फ्लो हुन्छ। यसरी चाहिँ तिमीहरूले भी आउट र टाइमको बिचको ग्राफ बनाउन सक्छौ है त। Figure V out versus time भनेर टक्क राम्रोसँग लेख्ने, मार्जिन सार्जिन तान्ने होइन। मेरो हेन्ड राइटिङ राम्रो छैन, तर तिमीहरूले चाहिँ यो चाहिँ मैले एकदम रफली गरेको भएर है, तिमीहरूले छोटो टाइममा गरेको भएर तिमीहरूले चाहिँ इक्जाममा चाहिँ टक्क मार्जिन तान्छौ, अनि यो सिधा हुनुपर्छ लेखेको होइन, अनि यो पनि सर र सिधा हुनु पऱ्यो, हेन्ड राइटिङ त क्लियर हुनु पऱ्यो होइन, नकाटिकन लेख ल है त। क्वेसन नम्बर 8 को चाहिँ हामीले गऱ्यौँ है त, यति भइसकेपछि। ल अब हामी लङ क्वेसनमा जाने कि पार्ट 2 बनाऊँ यसको लागि? ल लङ क्वेसन पनि भ्याइ नै हालौँ है त। ठिकै छ, छिटो छिटो जाऊँ, अलिक क्विकली जाऊँ, 35 मिनट भइसकेको रहेछ। ल क्वेसन नम्बर 9 मा हेर्न सक्छौँ होइन। लङ क्वेसनमा चाहिँ हाम्रो अब 8 मार्क्सको क्वेसन सोधेको छ होइन। Earthquake sets rocks and building in motion है। अर्थक्वेकले चाहिँ के गर्छ, रक्स र बिल्डिङलाई चाहिँ मोसनमा लिएर आउँछ होइन। अनि त्यसरी when a rock is subjected to compression a restoring force develops inside it होइन। एउटा रकलाई चाहिँ हामीले कम्प्रेस गऱ्यो भने यसमा पनि रिस्टोरिङ फोर्स चाहिँ डेभलप हुन्छ। This restoring force is given by the equation भनेर सबै यहीँ दिएको छ। F equals to minus AX where x is displacement and a is constant भनेर दिएको छ होइन। Prove that the force will make the rock vibrate in simple harmonic motion भनेको जुन यही इक्वेसन चाहिँ सिम्पल हार्मोनिक मोसनको हो भनेर हामीलाई प्रुभ गर्नु छ, ठिक छ। त्यसको लागि यहाँ सोल्युसन हेर हो, हाम्रो चाहिँ ग्रुप सीमा के दिएको छ, F equals to minus AX दिएको छ। सिन्स ए is constant होइन, F is directly proportional to x displacement भयो होइन। Force is directly proportional to displacement भनेको त हाम्रो के हो, सिम्पल हार्मोनिक मोसनको इक्वेसन हो नि त होइन। हो त्यहीँबाट चाहिँ अब हामीले निकाल्न सक्छौँ। फोर्स भनेको के हो, एमए हो, ठिक छ, यो इक्वेसन है त। फोर्स भनेको मास इन्टु एसिलेसन भयो होइन, अनि माइनस एक्सको माइनस एक्स नै राख, एसिलेसन भनेको माइनस ए बाई एम अनि एक्स भयो। Since a and m are constant होइन, acceleration is directly proportional to x होइन। हाम्रो सिम्पल हार्मोनिक मोसनले चाहिँ के भन्छ भन्दा चाहिँ acceleration is directly proportional to displacement भन्छ। सिम्पल हार्मोनिक मोसनले भन्ने त्यही नै हो नि त होइन। In this motion restoring force is directly proportional to the displacement of the particle and acceleration is also directly proportional to the displacement, so the force will make rock to vibrate in simple harmonic motion है त। यसले गर्दा चाहिँ हाम्रो के हुन्छ, रकलाई चाहिँ सिम्पल हार्मोनिक मोसनमा चाहिँ भाइब्रेट गर्छ। ल हेर अब क्वेसन नम्बर सेकेन्डमा जाऊँ। क्वेसन नम्बर सेकेन्डमा चाहिँ के भनेको छ भन्दा चाहिँ sketch a phasor diagram for the given case भनेको छ है त। ए होइन, माथि पो हो त है, म मुनि पुगेछु। ल हेर, so that the speed of an object है, speed of an object undergoing simple harmonic motion is given by the expression भनेर V equals to omega root under a square minus x square where the symbol carries standard meaning भनेर भनेको छ है। त्यो प्रुभ गर्ने भनेको हामीलाई। ल ठिक छ, त्यो प्रुभ गर्नको लागि हेर्न सक्छौँ होइन। यहाँ चाहिँ एम्प्लिट्युड र डिस्प्लेसमेन्ट भयो। We have simple harmonic मोसनबाट हामीलाई के थाहा छ भन्दा चाहिँ डिस्प्लेसमेन्ट जुन वाइ भनेको चाहिँ are sine omega टीको भन्ने हामीलाई फर्मुला थाहा छ होइन। अनि यसको डेरिभेटिभ गऱ्यौँ एकचोटि भने के आउँछ, भेलोसिटी आउँछ होइन, भनेको आर डी बाई डिटी अनि यो आउने भयो होइन, R omega cos omega t, ठिक छ। भेलोसिटी भनेको हाम्रो के आउँछ अब आर ओमेगा अनि त्यस पछाडि कस ओमेगा टी भनेको root under 1 minus sine square omega t, ठिक छ। सजिलो छ है, हामीले जस्ट कसलाई साइनमा चेन्ज गरेको। अनि साइन स्क्वायर ओमेगा टी भनेको हाम्रो वाइ स्क्वायर बाई are हुने भयो यहाँबाट, ठिक छ। यसलाई स्क्वायर गर, यसलाई मुनि लिएर आऊ, ठिक छ है। हाम्रो जुन why by are भनेको के छ, साइन ओमेगा टी छ, साइन स्क्वायर भनेको यसैको स्क्वायर भयो होइन। अनि यसलाई यता लैजाऊ, अनि मुनिको आरलाई बाहिर निकाल होइन, आरआर काटिन्छ। अनि भेलोसिटी भनेको के आउँछ हाम्रो प्लस माइनस अनि omega root under I square minus y square आउँछ है। यो रुटभित्रको वाइ बाहिर आउँछ, त्यो आउँदा आर मात्रै भयो, अनि यो आर र यो आर काटिन्छ है त। एकदमै सजिलो तरिकाले गरेको छ, यहाँ बुझि नै हाल्छौँ है त। ल अब जान्छौँ हामी क्वेसन नम्बर 9 को थर्डमा। Calculate the maximum speed of a building shaken by S wave of 21 hertz and amplitude 0.05 meter भनेर भनेको छ है त। हाम्रो maximum speed of the building shaken by S wave, S वेभले चाहिँ हलाउँदाखेरिमा चाहिँ यसको स्पिड कति हुन्छ भनेर भनेको छ है त। ल म्याक्सिमम स्पिड निकाल्नको लागि हामीले के गर्न सक्छौँ, फ्रिक्वेन्सी दिएको छ, एम्प्लिट्युड दिएको छ, अघि भर्खर निकालेको formula V equals to omega root under I square minus I square. अनि म्याक्सिमम भेलोसिटी भी भनेको चाहिँ हाम्रो कति हुन्छ, V equals to R omega हामीलाई थाहा छ होइन, त्यही फर्मुला लगाइदियो। ओमेगा भनेको 2 pi r, 2 pi f, omega भनेको 2 पाई एफ होइन, यो थाहा छ हामीलाई। अनि त्यस पछाडि एफ भनेको दिएछ, आर भनेको दिएछ, एम्प्लिट्युड होइन, त्यो गरेर निकाल्न सक्छौँ। यति गरे बापत 2 मार्क्स आउँछ है त। नेक्स्ट क्वेसन हेर, explain why tall buildings are more susceptible to damage by S wave which generally have low frequency. हाम्रो एस वेभको चाहिँ के हुन्छ, फ्रिक्वेन्सी लो हुन्छ, तर पनि टल बिल्डिङलाई चाहिँ किन उ गर्छ, हल्लाउँछ, धेरै हल्लाउँछ, धेरै हल्लाउने भनेको चाहिँ धेरै डेन्जर हुन्छ भनेको हुन्छ है त। ल हेर, tall building are made more susceptible to damage by the S wave because they have greater amplitude than the P wave है। पी वेभको भन्दा चाहिँ धेरै एम्प्लिट्युड हुन्छ। It's move particular up down, up and down होइन, अप एन्ड डाउन मोसनमा चाहिँ भाइब्रेट गरेर हुन्छ, साइड टु साइड होइन, अनि which are perpendicular to the direction of the propagation of the wave है त। ल त्यो पनि एउटा रिजन भयो। अर्को रिजन चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ जुन हाम्रो टल बिल्डिङ हुन्छ, टल बिल्डिङको चाहिँ के हुन्छ, नेचुरल फ्रिक्वेन्सी भनेको चाहिँ लो हुन्छ, एस वेभको पनि नेचुरल फ्रिक्वेन्सी लो हुन्छ होइन, त्यसले गर्दा चाहिँ रेजोनेन्स हुन्छ, दुइटाको फ्रिक्वेन्सी लो लो भएपछि म्याच भएर रेजोनेन्स हुन्छ। अनि एट रेजोनेन्स, रेजोनेन्समा चाहिँ के हुन्छ, building vibrate with maximum amplitude है। बिल्डिङ चाहिँ के हुन्छ, म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेट गर्छ। जस्तै अब यो बिल्डिङ भयो, टप बिल्डिङको के छ, यसको पनि नेचुरल फ्रिक्वेन्सी लो छ, अनि एस वेभले हल्लाउन थाल्यो भने एस वेभको पनि नेचुरल फ्रिक्वेन्सी लो हुन्छ, अनि दुइटैको फ्रिक्वेन्सी म्याच भइसकेपछि एकदम म्याक्सिमम उसमा भाइब्रेट गर्न थाल्छ, अनि त्यसरी ढल्छ है त। त्यही कुरा चाहिँ हो, त्यही भएर रिस्क धेरै हुने भयो है त। Short building has high natural frequency, short बिल्डिङको चाहिँ के हुन्छ, नेचुरल फ्रिक्वेन्सी हाई हुन्छ, त्यही भएर अर्थक्वेक आउँदा रिस्क भएन है त। हाम्रो फिजिक्स अनुसार चाहिँ त्यसरी भन्न सकिन्छ। ल अब हेर, The figure below shows the variation of EMF and current with typical LCR circuit है त। अब यसमा चाहिँ के हेर्न भन्नुहुन्छ भन्दा चाहिँ explain whether the phase constant in positive or negative भनेको छ होइन। हाम्रो चाहिँ के भइरहेछ यहाँ, इएमएफले लिड गरिरहेछ, इएमएफले लिड गर्यो भने के हुन्छ, पोजिटिभ हुने भयो होइन। अनि त्यस पछाडि हामीलाई के यो चाहिँ यो सम्झिनलाई चाहिँ के गर भन्दा चाहिँ म एउटा कुरा सिकाउँछु है त तिमीहरूलाई अलि सधैँको लागि, सिआइभिआइएल भनेर सम्झियो है त। सिआइबी भनेको चाहिँ करेन्ट हाम्रो चाहिँ के हुन्छ, आई र भी मध्ये हेर, करेन्ट लिड भोल्टेज है, अनि इन क्यापेसिटिभ सर्किट, अनि त्यस पछाडि भिआई है, यता चाहिँ VI voltage lead current in inductance है, एल भनेको चाहिँ इन्डक्टेन्स हो, यो भनेको चाहिँ क्यापासिटर है त। ल यदि हामीलाई के छ, इएमएफले लिड गरेको छ भने हाम्रो के हुन्छ, यसमा चाहिँ फेज कन्सटेन्ट चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। यदि करेन्टले लिड गरेको भए चाहिँ नेगेटिभ हुन्थ्यो है त। Sketch the phasor diagram for the given case भनेको छ, यो केसको लागि चाहिँ फेजर डायग्राम बनाउनु भनेको छ, ठिक छ। ल in the given LCR circuit EMF is leading the current, hence the phase constant is positive होइन, यो कुरा भइहाल्यो, यो फिगर बनाउन सक्छु। त्यस पछाडि हाम्रो फेजर डायग्राम बनाउने भनेको छ, फेजर डायग्राम यस्तो हुन्छ, किनभने हाम्रो यो चाहिँ करेन्ट भयो यता आएको होइन, इएमएफले लिड गरेको छ नि त, लिड गरेको छ कतिले, फाइ एङ्गलले लिड गरेको छ भने इएमएफ अथवा भी भनेको चाहिँ कति जानु पऱ्यो, माथि जानु पऱ्यो है त। ल त्यस पछाडि यति गरेको, यति फिगर बनाएको चाहिँ के आउँछ, 2 मार्क्स आउँछ। Is the circuit more inductive or capacitive भनेको छ होइन। हाम्रो चाहिँ के छ भन्दा चाहिँ यहाँ भोल्टेजले लिड गरिरहेको छ होइन, यही सिभिल भनेको थिएँ नि मैले होइन, भोल्टेजले लिड गरिरहेको छ भने चाहिँ पछाडिको हेर VIL, voltage lead current in inductance है, त्यो भनेको चाहिँ हाम्रो के भयो, इन्डक्टेन्स भयो है। We know that voltage lead current in this circuit, so more inductance है, मोर इन्डक्टिभ चाहिँ मोर हुने भयो है त। भिआइएल यही सिभिलको कुरा यहाँ पनि लेखेको छु होइन। इएमएफले चाहिँ के हुन्छ, ल्याग के अरे ल्याग गर्छ करेन्टलाई इन क्यापासिटर है त, त्यही कुरा भइहाल्यो यही सिभिलको होइन। जस्तै इएमएफले ल्याग गर्यो भने चाहिँ करेन्टले लिड गर्यो भन्ने त हो नि होइन, र त्यो चाहिँ क्यापेसिटिभमा हुन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो के छ, to increase the rate at which energy is transfer to the load, should the inductance be increase or decrease, justify your answer भनेको छ है त। र यसको लागि हेर्न सक्छौँ, rate of transfer of energy is called power होइन, rate of transfer of energy भनेको पावर हो। And for LCR circuit, LCR सर्किटको लागि पावर भनेको IRMS into VRMS into cos phi हुन्छ। कस फाइको भ्यालु निकाल्यो भने चाहिँ R open root under R square plus omega L minus one by omega सीको होल स्क्वायर हुन्छ होइन। यहाँबाट कस फाइको भनेको चाहिँ directly proportional to one by omega L हुने रहेछ होइन। अब यहाँबाट रिजन हेर्न सक्छौ तिमीहरूले। We can see that the when inductance increase होइन, इन्डक्टेन्स इन्क्रिज फेज के अरे पावर फ्याक्टर डिक्रिज है। इन्डक्टेन्स इन्क्रिज हुने बित्तिकै के हुने रहेछ, पावर फ्याक्टर चाहिँ डिक्रिज हुने रहेछ, I cos phi decrease हुँदो रहेछ होइन। यो रिलेसनबाट कहाँबाट आउँछ, यो रिलेसनबाट आउँछ, हेर्न सक्छौँ यहाँ होइन। ल एल मुनि छ नि त होइन, एल इन्क्रिज हुने बित्तिकै के हुने भयो, कस फाइ डिक्रिज हुने भयो, पावर फ्याक्टर कस फाइ भनेको कस फाइ डिक्रिज हुने भयो, ठिक छ। अनि त्यस पछाडि भनेको and power factor also decreases, so to increase the rate which energy is transfer to the load होइन, inductance will be increase decrease गर्न पर्दो रहेछ है त इन्डक्टेन्सलाई। यो कुरा भइहाल्यो। त्यस पछाडि अर्को हेर्न सक्छौँ हामीले क्वेसन यही 10को चाहिँ अरमा सोधेको क्वेसन छ। A student sets up a circuit as shown in the figure given below होइन, to measure the EMF of the test cell भनेको छ है। यस्तो खाले कन्सेप्चुअल क्वेसन चाहिँ अहिले सोधिरहेको छ एनबी बोर्ड इक्जाममा होइन, चाहिँ अलिकति बुझ है त। Explain why he is unable to find the balance point and state the change he must make In order to achieve the balance भनेको छ है त। भनेको चाहिँ यहाँ चाहिँ उसले चाहिँ के मिस्टेक गरेको छ, त्यही भएर ब्यालेन्स कन्डिसन फाइन्ड गर्न सकेको छैन होइन। अनि त्यस पछाडि के चेन्ज गर्नुपर्छ भनेर भनेको छ है त। फर्स्टमा त हामीले यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ हामीले ग्याल्भानोमिटर युज गर्नुपर्ने हो होइन, भोल्टमिटर युज गर्न मिल्दैन किनभने यहाँ त करेन्ट मेजर गर्ने हो नि त होइन र। हो त्यही भएर यहाँ चाहिँ ग्याल्भानोमिटर युज गर्नुपर्छ भनेर लेख्न सक्छौँ है त। ल, सेलमा पनि यहाँ के छ भन्दा चाहिँ यसले चाहिँ पोजिटिभ नेगेटिभ बिगारेको छ होइन, यता पोजिटिभ भएपछि यो पनि पोजिटिभ नै यतापट्टि हुनुपर्ने हो होइन, यो बिगारेको छ। अनि अर्को चाहिँ ग्याल्भानोमिटर चाहिँ चेन्ज गर्नुपर्छ है त। भोल्टमिटर, जुन voltmeter should be replace by galvanometer है त, in order to make order के अरे balance point, in order to find balance point भनेर लेख्न सक्छौँ है त। ल, यो चाहिँ 2 मार्क्सको लागि भयो। State how he will recognize the balance point. Balance point कसरी रिकग्नाइज गर्न सक्छ? He will recognize the balance point by sliding jockey होइन, यो जुन जक्की छ नि यसलाई जक्की भन्छौँ हामीले होइन, यो जक्कीलाई चाहिँ स्लाइड गर्दै जाने, ग्याल्भानोमिटरले चाहिँ जहाँ जिरो देखाउँछ होइन, over the potential wire the point where deflection of a galvanometer is zero है, ग्याल्भानोमिटरले चाहिँ जहाँ जेरो देखाउँछ this point is balance point भनेर भन्न सकिन्छ है त हामीले। ल ठिक छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो के छ, क्वेसन नम्बर सी हेर्न सक्छौँ। He obtain the balance point for distance 0.7 के अरे 337.5 centimeter using standard cell of EMF यति दिएको छ, and for the test cell the balance distance AB भनेको चाहिँ दिएको छ। Calculate the EMF of the test cell भनेको छ न्युमेरिकल होइन। हामीलाई के थाहा छ भन्दा चाहिँ बिहान पनि हेरेको कुरा हो, E1 by E2 भनेको चाहिँ L1 by L2 भनेर हामीले फर्मुला पढेका थियौँ होइन। यहाँबाट E2 भनेको के आउँछ, L2 by L1 E1 आउँछ, यो हालेर चाहिँ भ्यालु निकाल्न सक्छु। एकदम सजिलो न्युमेरिकल है। बिहान पनि म यस्तो खालको न्युमेरिकल गराएको छु होइन, तिमीहरूले च्यानलमा भिजिट गरेर फिजिक्स इम्पोर्टेन्ट क्वेसन भनेर मैले राखिदिएको छु होइन, त्यहाँबाट चाहिँ हेर्न सक्छौ। यस्तो इम्पोर्टेन्ट कुराहरू एकदमै धेरै कुराहरू त्यहाँ छ। ल, त्यस पछाडि भनेको हामी कहाँ पुग्यौँ, यहाँ पुग्यौँ। He could have used an ordinary voltmeter to measure the EMF of the test cell directly. The student, however, argued that the above instrument is more precise than the ordinary voltmeter, justify his logic भनेको छ है त। यो कुरा मैले बिहान पनि पढाएको थिएँ है त। बिहान के भनेर पढाएको थिएँ भन्दा चाहिँ हाम्रो के हुन्छ, भोल्टमिटरहरूले चाहिँ के गर्छ, सर्किटबाट इनर्जी लिन्छ होइन, त्यही भएर मोर एकुरेट दिँदैन। जस्तै अब एउटा 1.5 भोल्टको ब्याट्रीको चाहिँ मैले के गर्दैछु, भोल्टेज मेजर गर्दैछु भने त त्यो भोल्टमिटरले नै करेन्ट खाइदियो भने चाहिँ त्यो घट्छ नि त होइन, र इनर्जी खाइदिएपछि त्यो घट्छ नि त, त्यही भएर एकुरेट आउँदैन। तर पोटेन्सियोमिटरले चाहिँ के गर्छ, एकुरेट मेजर गर्छ, त्यही कुरा लेख्ने हो, ठीक छ। Voltmeter draws current from cell, so it measures potential difference rather than the EMF, but the potentiometer which is balance does not के अरे ड्र एनी करेन्ट होइन, पोटेन्सियोमिटरले चाहिँ does not draw any current from the cell and it reacts actual value होइन, यसले चाहिँ के गर्छ, एक्चुअल भ्यालु चाहिँ के गर्छ, रिड गर्छ है त of EMF. So the students logic is accurately true होइन, स्टुडेन्ट्स लोजिक चाहिँ के थियो, ट्रु थियो भनेर लेख्न पऱ्यो है त हामीले यसमा। ल, अब हामी हेर्छौँ क्वेसन नम्बर 11 है त। क्वेसन नम्बर 11 भनेको चाहिँ हाम्रो लङ क्वेसनको लास्ट क्वेसन हो, यसमा पनि अरमा सोधेको छ, ठिक छ। अब 5-7 मिनट जति लाग्छ, अनि त्यस पछाडि चाहिँ यति क्वेसनमा चाहिँ कन्फिडेन्ट भएर जानुपर्छ है त। तिमीहरूले एकचोटि फेरि रिभिजन गर, किनभने यही क्वेसन चाहिँ मलाई इक्जाममा पर्छ जस्तो लाग्छ होइन। लगभग धेरै नपरे नि 30-40 मार्क्स जति चाहिँ यही भनेर ठ्याक्कै यही क्वेसन कपी पेस्ट त हाल्दैन होइन, तर यस्तै यस्तै कन्सेप्चुअल के यस्तै यस्तै कुराहरू हालेर चाहिँ क्वेसन यस्तै नै आउने हो है त एनइबी बोर्ड इक्जाममा। ल हेर, त्यस पछाडि भनेको हामी क्वेसन नम्बर 11 पुगेको थियौँ होइन त। Explain what is mean by quantization of charge भनेको छ। क्वान्टाइजेसन अफ चार्जको डेफिनेसन सोधेको रहेछ 2 मार्क्समा, ठिक छ। ल हेरौँ है त, क्वान्टाइजेसन अफ चार्ज भनेको के हो? Quantization of a charge state that है, the charge of a charge particle होइन, कुनै पनि एउटा चार्ज पार्टिकल भनौँ अथवा बडीमा चाहिँ is integral multiple of unit के अरे हाम्रो युनिट चार्ज भन्छ भनेको चाहिँ कुनै क्यु इक्वल्स टु एन है, क्वान्टाइजेसन अफ चार्जले भन्ने है। क्वान्टाइजेसन अफ चार्जले चाहिँ के भन्छ भन्दा चाहिँ इन एनी कन्डक्टर होइन, the possible charge भनेको चाहिँ एन टाइम्स मल्टिपल अफ है अथवा इन्टिजर मल्टिपल अफ इलेक्ट्रोन भनेर भन्छ है, त्यो चार्ज इन इलेक्ट्रोन है त। ल, त्यही कुरा नै लेख्ने हो तिमीहरूले, ठिक छ। अनि क्यु इक्वल्स टु एन लेखिहाल्नु पऱ्यो है, फर्मुला लेखिहाल्नु पऱ्यो डेफिनेसन लेखेपछि, ठिक छ। यस पछाडि भनेको चाहिँ अर्को के सोधेको छ, in a Millikan's oil drop experiment, an oil drop of weight भनेर हामीलाई वेट दिएको छ, is held stationary between plates 10 mm apart by applying a potential difference of 470 volt between the plates भनेको छ है त। ल, यसको चाहिँ अब न्युमेरिकल सोधेको छ हामीलाई, ठिक छ। ल हेर है त, गिभनमा हाम्रो के दिएको छ, वेट दिएको छ, डिस्टेन्स दिएको छ, अनि पोटेन्सियल डिफरेन्स भी दिएको छ। For electron to be stationary, stationary हुनको लागि के हुनु पऱ्यो, यो यहाँ ब्यालेन्स हुनको लागि यसको लागि वेट त सधैँ मुनि लाग्ने भयो होइन, माथिल्लो लागेको इलेक्ट्रिक फोर्स र अपथ्रस्ट, एयरले दिने अपथ्रस्ट होइन, जस्तै यो खस्दैछ भने त एयरले अपथ्रस्ट दिन्छ नि त के होइन, जस्तै पेपर खस्दाखेरि ढिलो खस्यो किन अपथ्रस्ट लाग्यो हो। अनि त्यस पछाडि अर्को चाहिँ के छ, भिस्कस फोर्स, भिस्कस फोर्स भनेको नि के हुन्छ, माथि लाग्छ, यो तिनवटालाई चाहिँ के गर्छ, यसले ब्यालेन्स गर्छ। तर यो केसमा हामीले दुईवटा एयरको अपथ्रस्ट भनेको एकदम कम हुन्छ, त्यसलाई नेग्लेक्ट हान्छौँ, भिस्कस फोर्स पनि नेग्लेक्ट हान्छौँ, अनि इलेक्ट्रिसिटीसँग इक्वल गर्छौँ होइन। इलेक्ट्रिक फोर्स एफई भनेको वेटसँग इक्वल हुनु पऱ्यो होइन, हो त्यो हुने भनेको क्युई हो।
F equals to MG हुने भयो होइन। अनि पछाडि क्यु ई भनेको भी बाई डी हामीलाई थाहा छ, ई भनेको भी बाई डी थाहा छ हो, त्यो लगाऊ। अनि त्यस पछाडि क्यूको भ्यालु भनेको एमजिडी बाई भी आउँछ होइन। When charge of a oil drop is equal to MGdV, यो चाहिँ स्टेसनरी हुनलाई चाहिँ चार्ज अफ the Q चाहिँ के हुनु पऱ्यो, यसको भ्यालुसँग चाहिँ इक्वल हुनु पऱ्यो भन्छ है त। यति गरे बाबा तिमीहरूले 2 मार्क्सको क्वेसन सोधेको छ, यो गर्न सकिहाल्छौ है त। ल यो चाहिँ अब के अरे न्युमेरिक भ्यालु दिएको छ होइन, यो भ्यालु राखेर एन्सर निकाल्न त सकिहाल्छ, यो त केही ठुलो कुरै भएन है। फर्मुला निकालेपछि एम नि दिएको छ, जी नि दिएको छ, डी नि दिएको छ, जी भ्यालु हाल्ने अनि त्यस पछाडि भी हालेर निकाल्न सक्छु है त। ल नेक्स्ट क्वेसनमा जाउँ। मेरो घाँटी सुकिसकेको छ पढाउँदा पढाउँदा आज है। ल त्यही अघिको क्वेसनको है त यो सोल्युसन, यो के अरे यो क्वेसन चाहिँ state the necessary condition to remain stationary हुनको लागि के हुनु पऱ्यो, नेसेसरी कन्डिसन होइन। Calculate the charge on the oil drop भनेको छ है, त्यो भनेको यही भ्यालु भयो है त, यही है अघिको गिभन डाटा अनुसार चाहिँ charge on the oil drop भनेको चाहिँ यति हुनुपर्छ भनेर भनेको है त। ल हेर अब अर्को 2 मार्क्समा छ, explain what will happen if the above oil drop is suddenly struck by a stray alpha particle भनेको अल्फा पार्टिकल आएर त्यसमा त्यसको नजिक आयो अथवा त्यहाँनिर आइपुग्यो भने चाहिँ के हुन्छ भनेर सोधेको छ है त। त्यसको लागि हेर, since oil drop is negatively charge होइन, हाम्रो जुन यो ओइल ड्रप छ, ओइल ड्रपलाई यस्तो भनेर सिम्बल दिउँ होइन, यो चाहिँ हाम्रो के छ नेगेटिभली चार्ज छ हो यो चाहिँ। अनि यो चाहिँ अल्फा पार्टिकल भनेको के हो, पोजिटिभली चार्ज पार्टिकल हो। They will attract each other है, नेगेटिभ र पोजिटिभ हुने बित्तिकै के हुन्छ, एकअर्कालाई एट्र्याक्ट गर्न थाल्छ हो, यसले यता तान्छ, यसले यता तान्छ, एट्र्याक्ट गर्न थाल्छ होइन। If F be the force of attraction between them है, एउटा चाहिँ पोजिटिभ छ अर्को नेगेटिभ छ भने फोर्स अफ एट्र्याक्सन लाग्छ, त्यो फोर्स अफ एट्र्याक्सन चाहिँ एफ हो भने चाहिँ Q be the charge of a oil drop and Q2 है, Q1 र Q2 भनौँ, Q2 be the charge of a alpha particle, then त्यहाँ लाग्ने फोर्स भनेको चाहिँ के हुन्छ, Q1 Q2 by 4 pi epsilon r square हुन्छ, where r is the distance between them होइन, यिनीहरूको बिचको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ, आर भन्छौँ। 11 क्लासमा पढेको कुरा है त यो, ठिक छ, बुझिन्छ बुझिन्छ। ल अब जान्छौँ हामी लास्ट क्वेसनतिर, मेरो घाँटी सुकिसक्यो है अब। ल लास्ट क्वेसनमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ derive an expression n equals to N naught eco power minus lambda t है। हामीले बिहान पनि डिराइभ गरेको थियौँ होइन, सेमी कन्डक्टर के अरे हाम्रो रेडियो एक्टिभको के अरे वान सर्ट भिडियोमा होइन, त्यहाँ गएर पनि हेर्न सक्छ, अरू डिटेलमा चाहिन्छ अरू नोटहरू भने, ठिक छ। For a radioactive process where the symbols carry their standard meaning भनेर भनेको छ है त। यो डिराइभ गर्ने हो, 3 मार्क्समा सोधेको छ डेरिभेसन। ल हेर हेर्न सक्छौ डेरिभेसन। एन not भनेको चाहिँ के हो, number of radioactive nuclei present at that time भनेको चाहिँ टाइम इक्वल टु 0 भनेको चाहिँ इनिसियल्ली है त। इनिसियल्ली हाम्रो के हुन्छ, एन not हुन्छ होइन। अनि एन भनेको चाहिँ number of radioactive nuclei at any instant होइन, कुनै टाइममा चाहिँ एन हुन्छ, ठिक छ। इनिसियल्ली एन not थियो, त्यो घट्दै जान्छ, एन बन्छ हो। अनि त्यसलाई टी इक्वल्स टु टी हुँदा है चाहिँ यो इनिसियल्ली भनेको चाहिँ टाइम इक्वल्स टु 0 हुँदा, अनि टी भनेको सर्टेन टाइममा चाहिँ के भन्छ, एन बन्छ। अनि हामीलाई के थाहा छ, डिके लले के भन्छ, डिएन बाई डिटी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एन होइन। डिएन बाई डिटी भनेको माइनस ल्याम्डा एन भनेर भनेको थिएँ होइन। नेगेटिभ साइन यता लेख्नु र यता लेख्नु एउटै कुरा भइहाल्यो होइन। डिएन बाई एन भनेको चाहिँ एनलाई यता लिएर आऊ होइन, अनि डिटीलाई यता ल्याइदेऊ, ल्याम्डा टी हुन्छ। इन्टिग्रेसन गरिदेऊ, इन्टिग्रेसन कहाँबाट गर्ने, योबाट यसलाई चाहिँ एन नटदेखि इनिसियल्ली एन not थियो नि त होइन, र एन not थियो घट्दै एन बनायो होइन, र हो एन नटदेखि एनसम्म गर्नु पऱ्यो। इनिसियल्ली टाइम के थियो, 0 थियो, टी इक्वल्स टु 0देखि टी इक्वल्स टु टीसम्म जानु पऱ्यो, 0देखि टीसम्म जानु पऱ्यो। इन्टिग्रेसन गरिदेऊ होइन। इन्टिग्रेसन भनेपछि 1 बाई एनको इन्टिग्रेसन भनेको एलएन, लग भनेको हामीले एलएन लिन्छौँ है त। अनि त्यस पछाडि एन नटदेखि एनसम्म जानु पऱ्यो, अनि इक्वल्स टु माइनस ल्याम्डा डिटीको इन्टिग्रेसन भनेको टी, 0देखि टी जानु पऱ्यो, ठिक छ। अनि यसमा भ्यालु ल्याएर हालिदेऊ होइन, एन माइनस एन not हुन्छ, ठिक छ, log n minus n naught हुन्छ। अब हामीलाई के थाहा छ भन्दा चाहिँ लगको प्रोपर्टिजमा log a minus log b भयो भने के हुन्छ, लग ए बाई बी हुन्छ है त, यो कुरा थाहा छ। अनि माइनस ल्याम्डा टी भइहाल्यो, यता चाहिँ टी आएछ होइन। अनि ln n by n naught हुन्छ, equals to minus lambda t हुने हो, ठिक छ। एन बाई एन not भनेको eco power minus lambda T, अनि यहाँबाट चाहिँ तिमीहरूले सजिलै प्रुभ गर्न सक्छौ है त। यो एलएन हटाउनाले चाहिँ मैले एक्सपोनेन्सियल लिइदिएँ भने के हुन्छ, यो एलएन हट्छ अनि यतापट्टि एक्सपोनेन्सियल आउँछ, जस्तो यति कुरा हो, ठिक छ। ल यति गरे बाबा 3 नम्बर आउँछ। ल अब हेरौँ लास्ट क्वेसन बीमा भनेको छ, a student measure the activity of a sample of radioactive rocks, her results are presented in the graph भनेको छ होइन। ग्राफ दिएछ हाम्रो, ग्राफ बेस क्वेसन भयो। एक्सप्लेन है the data is scattered भनेको छ है, यो डाटा चाहिँ यता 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 किन पऱ्यो, यस्तो स्केटेड किन भयो भनेको छ होइन। अर्को determine the half life of this sample भनेको छ। अनि how will the shape of this curve will change if she repeats the experiment with a sample with a large decay constant, give reason to your answer। ल है, मैले चाहिँ आँखा पनि देख्न छोडा छोडा जस्तो भइरहेको है, तिर्मिर तिर्मिर हुन थालेछ। ल हेर है त, अब यो लास्ट क्वेसन हेरिहालौँ अनि म यो भिडियो अपलोड गरिदिन्छु है त त्यस पछाडि।
ल हेर है त, हाम्रो चाहिँ के छ भन्दा चाहिँ बीमा सोधेको अनुसार है, गिभन डाटा are स्केटेड, त्यो चाहिँ स्केटेड भनेको चाहिँ यो युनिफर्मली भएन कि है, कुनै तल परेको छ कुनै माथि परेको छ, चाहिँ यस्तो किन भयो भनेर सोधेको छ है। Because according to decay's law rate of decay is more number के अरे rate of a decay is more if number of a radioactive atoms nucleus are more होइन। सुरुमा चाहिँ के हुन्छ, धेरै हुँदाखेरिमा चाहिँ रेट पनि धेरै हुन्छ। Over the period of the time number of a radioactive nuclei are decreasing होइन, so rate of the decay is also decreasing, so given data is rated भनेको चाहिँ सुरुमा हेर है त, यो चाहिँ के छ युनिफर्मली छैन है। सुरुमा के छ एकदम छिटो घटाएको छ, पछि गएर ढिलो घटाएको छ, यही भन्न खोजेको है हामीलाई चाहिँ। सुरुमा चाहिँ एकदम छिटो खसेको छ अनि पछि चाहिँ ढिलो खस्यो। सुरुमा नम्बर अफ एटम 50 थियो, 50 हुँदा 5 5 घट्दै गयो यहाँसम्म होइन। अब यहाँ त नम्बर अफ एटम नै 20 छ अनि 5 घटेपछि त एकैचोटिमा सकेला जस्तो हुन्छ होइन। त्यसरी 1 2 1 2 घट्दै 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 अब यहाँ नम्बर अफ एटम 5 हुँदाखेरिमा 5 एकैचोटि घट्यो भने त सट्टै खस्छ नि त फेरि होइन, त्यसरी खस्दैन, अब बाँकी त रहनु पऱ्यो होइन। त्यसरी 0.1 0.1को स्केलमा चाहिँ घट्दै गएर एकदमै सानो हुँदै जान्छ है त। यो चाहिँ हाम्रो रेडियो एक्टिभको ग्राफ यहाँ हेर्न सक्छौँ, यस्तो हुन्छ है त। सुरुमा के हुन्छ सर्रै घट्छ अनि सर्टेन टाइमपछि अब एकदम बिस्तारै हुँदै जान्छ है त। ल यही कुरा भइहाल्यो। अनि अर्को चाहिँ हाम्रो हाफ लाइफ निकाल्ने भनेको छ यो स्याम्पलको। यो स्याम्पलको हाफ लाइफ निकाल्नको लागि चाहिँ हेर है त, हामीलाई हाफ लाइफ निकाल्नको लागि यो चाहिँ derivation determine the half life of the sample भनेको छ है। यो चाहिँ फर्मुला हामीले डेरिभेसनै गरेका छौँ यहाँ। हाफ लाइफ निकाल्नको लागि हामीले के गर्छौँ, हाफ लाइफ भनेको चाहिँ टाइम पिरियड कति कति बेलाको चाहिँ स्याम्पल हाफ भन्नको लागि है त। भनेको चाहिँ एन not थियो इनिसियली, त्यो चाहिँ घटेर एन भनेको चाहिँ एन not by two आउँदाखेरिमा लाग्ने टाइम पिरियडलाई हाफ लाइफ भन्छौँ होइन। हामीलाई के थाहा छ, N equals to N naught eco power minus lambda t थाहा छ होइन। एनको ठाउँमा एन not by two हाल, ठिक छ, यता एन not भयो, यहाँबाट 1 बाई 2 इको पावर माइनस ल्याम्डा, अनि त्यसरी टीको ठाउँमा टी हाफ हाल्न पाइयो होइन। यति बेलाको टाइम पिरियड भनेको के हो, टी हाफ हो होइन। यहाँबाट चाहिँ यसलाई सल्भ गर्न सक्छौँ। अनि एलएन लिँदो दुवैतिर ई घट्छ, lambda t half equals to ln two हुन्छ, एलएन टूको भ्यालु हाल होइन, अनि त्यो भनेको 0.693 आउँछ, क्यालकुलेटरमा हाल है, एलएन नै हाल्नुपर्छ है क्यालकुलेटरमा हाल्दाखेरि, लग हाल्नुहुन्न, अनि यति आउँछ। अनि यो गरेर चाहिँ हाफ लाइफको भ्यालु यो आयो है त। ल यो चाहिँ हाम्रो फर्मुला निकाल्यौँ। अब यसलाई चाहिँ डाटा अनुसार चाहिँ भ्यालु निकाल्नुपर्छ। यो चाहिँ मैले यहाँ निकालेर रहेनछ होइन, तिमीहरूले गर है त यसको लागि। अब हेर फर्मुला आइसकेको छ, त्यहाँबाट वेभ लेन्थ निकाल्ने मात्रै हो है। ल हेर अब हामीले के गर्छौँ भन्दा चाहिँ क्वेसन नम्बर 3मा भनेको थियो how will the shape of the curve will change है। यो सेप अफ the curve यस्तो छ, यो चाहिँ कसरी चेन्ज हुन्छ if she repeats the experiment with the sample of a large decay constant है। डिके कन्सट्यान्ट लार्ज भएको चाहिँ के अरे स्याम्पल युज गरेको भए चाहिँ यो कस्तो हुन्थ्यो ग्राफ भनेर सोधेको छ है त। If she repeats the experiment with the sample with large decay constant then large number of nuclei undergo disintegration होइन, it will increase the rate of disintegration and graph will be more steep than before है। पहिला ल्याम्डा स्मल लार्ज युज गरेपछि के हुन्छ, एकदमै चाँडै घट्छ सुरु सुरुमा, अनि पछि त रेट उही नै हुने भयो होइन। यसरी चाहिँ ग्राफ बनाउन सक्छौ है त तिमीहरूले। ल यसको चाहिँ अब के अरे यो टी हाफको लागि चाहिँ तिमीहरूले यो हामीले फर्मुला प्रुभ गरेको छौँ होइन। Determine the half life of the sample भनेको चाहिँ हामीलाई वेभ लेन्थ गिभन छ र कतै छैन नि त होइन। त्यो भएपछि यति फर्मुला डिराइभ गरेको छौँ है त, 2 मार्क्समा सोधेको हुनाले है। यही नै हो है त्यो सोल्युसन। ल हामीलाई यदि अल्फा ल्याम्डा दिएको भए चाहिँ यो फर्मुला लेखेर भ्यालु निकालिदिन्थ्यौँ, तर हामीलाई त्यहाँ ल्याम्डा गिभन छैन, ठिक छ। ल त्यही भएर चाहिँ हामीले उ गर्न सक्छौँ है त। अरू क्वेसनहरू पनि छ, जस्तै अब यो क्वेसनहरू तिमीहरूले यसो हेर्न सक्छौ होइन। यसमा चाहिँ क्वेसन कहाँ छ त थाहा भएन, यो मैले कहाँबाट गरेको थिएँ होइन, त्यही इक्जाम प्रिपेयर गर्ने टाइममा। ल यहाँसम्म भिडियो हेऱ्यौ होइन, thank you so much. अब चाहिँ के गर भन्दा चाहिँ भिडियो साथीहरूलाई सेयर गर, अनि तिमीहरूको भ्यालुएबल फिडब्याक चाहिँ कमेन्ट सेक्सनमा चाहिँ उ गर्नु पऱ्यो होइन। अब हामीले चाहिँ अर्को भिडियोमा भनौँ अथवा यही भिडियोमा चाहिँ मैले के गरिदिन चाहन्छु भन्दा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ अहिले जुन क्वेसन प्याटर्न अनुसार छ होइन, यो क्वेसन प्याटर्न अनुसार चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा चाहिँ एप्लिकेसन बेस्ड क्वेसन सोधेको छ है अहिले हो। त्यो भएर हरेक टपिकबाट अथवा हरेक टपिकबाट चाहिँ के के चाहिँ कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेको चाहिँ त्यो के को कुरा चाहिँ केमा एप्लिकेसन छ भन्ने कुराहरू चाहिँ हामीले हेरौँ है त। ल त्यो चाहिँ सरर हेरौँ, अनि त्यस पछाडि मैले भिडियो एन्ड गर्छु है त। ल हेर, एङ्गुलर मोमेन्टम भनेको I omega equals to constant हामीलाई थाहा छ होइन। प्रोडक्ट अफ लिनियर मोमेन्टम है, यो चाहिँ अब हाम्रो रियल लाइफमा चाहिँ कहाँ एप्लिकेसन है, रियल लाइफमा चाहिँ कहाँ एप्लिकेसन छ भनेर हामीले हेऱ्यौँ, ठिक छ। जस्तै एङ्गुलर मोमेन्टम भनेको चाहिँ प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टमले I omega constant हुन्छ भनेर भन्छ। यो चाहिँ कहाँ युज हुन्छ भन्दा चाहिँ ब्यालेट डान्सरहरू हुन्छ नि, त्यो यस्तो घुमेर नाच्नेहरू, तिनीहरूले चाहिँ के गर्छ, to increase or decrease her spinning rate in her dancing है। त्यसले डान्स गर्दाखेरिमा चाहिँ त्यो स्पिनिङ यस्तो घुम्ने रेट चाहिँ के हुन्छ, बढाउन घटाउनले चाहिँ एङ्गुलर मोमेन्टमको प्रिन्सिपलहरू युज गरेर हुन्छन्, ठिक छ। हो, तिनीहरूले अब हात यसो घुमाएर नाच्छन् होइन। ल हेर, त्यसरी अब हाम्रो सिम्पल हार्मोनिक मोसन कहाँ युज हुन्छ, पेन्डुलममा युज हुन्छ हो। अनि त्यस पछाडि अर्को भनेको यो सिधा राखेँ है त मैले, पेन्डुलममा युज हुन्छ। अनि अर्को भनेको म्युजिकल इन्स्ट्रुमेन्टहरूमा युज हुन्छ। अनि बन्जी जम्पिङमा पनि के हुन्छ? सिम्पल हार्मोनिक मोसन हुन्छ। यसरी खस्यो अनि यस्तो यस्तो सिम्पल हार्मोनिक मोसन हुन थाल्छ है त। ल हेर, त्यस पछाडि अर्को भनेको हाम्रो क्यापिलरिटी। क्यापिलरिटी भनेको के हो? The upward movement of water in plant from root है। क्यापिलरी ट्युब भनेको त, क्यापिलरी भनेको त यस्तो सिरो जस्तोलाई हामीले पानी राख्यो भने त्यहाँ माथि आउनु थाल्छ नि आफै होइन। हो, त्यो चाहिँ कहाँ युज हुन्छ रियल लाइफमा भन्दा चाहिँ the upward movement of water in plants from root है। प्लान्टले चाहिँ के गर्छ? रुटबाट चाहिँ माथितिर लिन्छ है। त्यो भनेको चाहिँ के भयो? क्यापिलरीको त्यहाँ रियल एप्लिकेसन छ, is due to the capillary action होइन। अनि त्यस पछाडि अर्थन पट। अर्थन पट भनेको चाहिँ हामीले के अरे गर्मी समयमा चाहिँ माटोको भाँडोमा पानी राख्छौँ, त्यहाँ चाहिँ चिसो भइरहेको छ किन भनेर पनि सोध्छ है। एकदमै रिजनेबल क्वेसनहरू तिमीहरूले ख्याल गर्नुपर्छ है, यस्तै यस्तै क्वेसन सोध्छ। अर्थन पटलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ चिसो पानी हुन्छ कि भित्र राखेको, त्यो चाहिँ किन हुन्छ भन्दा चाहिँ अर्थन पटमा पनि सानो सानो पोर्स हुन्छ क्यापिलरी ट्युब जस्तै, अनि भित्रको भाँडोको पानी के हुन्छ? पोर्समा आएर बसेको हुन्छ है, भनेको माथिपट्टि आएर बसेर आउँछ अलिअलि। अनि घामले के गर्छ? तात्छ, माथिको पानी मात्रै बाफ बनेर जाने भयो, भित्रको पानीलाई केही पनि असर गर्दैन नि त। त्यही भएर भित्रको पानी चाहिँ के हुन्छ? सधैँ चिसो भइरहेको छ भनेर लेख्न सक्छौ है, तिमीहरूले बुझ्न सक्छौ। अनि अर्को चाहिँ ब्लटिङ पेपर। ब्लटिङ पेपर भनेको हाम्रो त्यो के अरे केमिस्ट्री ल्याबमा युज गर्छौँ नि हामीले होइन, त्यस्तो पेपर भयो। अनि त्यसले पनि त्यसरी गर्छ होइन। अर्को टावेलहरूले पनि क्यापिलरी एक्सन भएर हाम्रो शरीरमा लागेको पानी के गर्छ? सोस्छ होइन, त्यो कुराहरू बुझ्नु पऱ्यो। अनि rise in ink in the nib of the fountain pen है। फाउन्टेन पेनको चाहिँ निबमा के हुन्छ? पेन आउने पनि के हो? क्यापिलरी के अरे इङ्क आउने पनि के हो? क्यापिलरी एक्सनले गर्दा हो होइन। अनि त्यस पछाडि अर्को चाहिँ टावेलको कुरा अघि मैले भनिहालेँ होइन। टावेलले चाहिँ वाटर के गर्छ? एब्जर्ब गर्छ हाम्रो शरीरबाट, त्यो पनि क्यापिलरी एक्सनको कारणले गर्दा है त। अनि अर्को भनेको हाम्रो सर्फेस टेन्सनको एप्लिकेसन। सर्फेस टेन्सनको एप्लिकेसन भनेको चाहिँ हामीले कहाँ हेर्न सक्छौँ? Soap and detergent to penetrate the pores easily है। सोप एन्ड डिटर्जेन्टले चाहिँ के हुन्छ भन्दा चाहिँ हरेक पोर्समा चाहिँ त्यो भित्र छिर्छ है त। त्यो भनेको चाहिँ हाम्रो के भयो? सर्फेस टेन्सन है। त्यो भनेको चाहिँ स्मल सर्फेस एरिया बनाउनको लागि चाहिँ उ गर्छ हो। त्यसरी अब भिस्कोसिटीको इक्जाम्पल भनेको हाम्रो हनी होइन, हनी भिस्कस हुन्छ। जस्तै भिस्कस फ्लुइड भनेको चाहिँ कस्तो भन्दा चाहिँ हनीलाई तिमीले यहाँ पोखिदियौ भने त्यो एकैचोटि सर पानी जसरी बग्दैन कि, एकदम ढिलो बिस्तारी बग्छ है त। त्यसलाई चाहिँ हामीले हनीको यहाँ इक्जाम्पल लिन सक्छौँ होइन। अनि अर्को चाहिँ इन्जिन ओइल पनि त्यस्तै हुन्छ, बाक्लो हुन्छ होइन। अनि त्यसरी सुपर ग्लुहरू भइहाल्यो। अनि अर्को पोइजुलिस फर्मुला चाहिँ के हुन्छ भन्दा चाहिँ volume per unit time rate, के अरे भोल्युम पर युनिट टाइम है, भिभाइटी भनेर दिन्छ यसले चाहिँ। यो चाहिँ रेट निकाल्नको लागि चाहिँ के हुन्छ? एप्लिकेसन हुन्छ। अनि अर्को स्टोक्स ल। स्टोक्स ल भनेको चाहिँ कम डाउन फ्रम प्यारासुट है। प्यारासुटबाट घट्दाखेरिमा चाहिँ स्टोक्स ल चाहिँ त्यहाँ युज भइरहेको हुन्छ होइन। अनि यो कुराहरू इम्पोर्टेन्ट छ है त। यो हाम्रो जुन भिस्कोसिटीको कुराहरू छ, पोइजन्स फर्मुला प्रुभ गर्ने सोध्छ, स्टोक्स लहरू सोध्छ, यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ है। अनि अर्को इक्वेसन अफ कन्टिन्युटी हामीले अघि मात्रै भन्यौँ होइन। पाइपमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ यसरी हातले आधा छोपेर होइन, अनि त्यहाँबाट पानी के अरे टाढासम्म पुऱ्याउन सक्छौँ नि गार्डनमा होइन। त्यही कुरा चाहिँ के भयो हाम्रो equation of continuity AB constant भन्छ होइन। त्यो चाहिँ पाइपमा युज हुनुभयो, पावर प्लान्टहरूमा, अनि कम्प्युटर नेटवर्कमा, अनि सेमी कन्डक्टरहरूमा युज हुने रहेछ, ठिक छ। त्यसरी अब बर्नौलिज इक्वेसन है। बर्नौलिज इक्वेसन अघि भर्खर पनि हामीले प्रुभ गरेको, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। बर्नौलिज इक्वेसनले चाहिँ के भन्छ भन्दा चाहिँ dynamic lift created by aeroplane है। एरोप्लेन जुन उड्छ नि, त्यो उड्ने बेलामा चाहिँ के हुन्छ? बर्नौलिज प्रिन्सिपल लगाउँछ। जस्तै अब एरोप्लेनको विङ चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ यस्तो छड्के बनाएर राखेको हुन्छ है त, मेरो हात देखिरहेको छ होला, यस्तो छड्के बनाएर राखेको हुन्छ। अनि त्यो भएपछि त एयर अगाडिबाट आइरहेको हुन्छ नि, यो अगाडि गइरहेको छ भने त एयर यताबाट पछाडि आइराख्नु पऱ्यो नि होइन, किन यहाँ बसेको एयर त्यस्तो गर्दा पछाडि ढकेलेर हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ? यसले लिफ्ट लिने भयो कि यहाँको एयर यहाँ ठोकिन्छ, अनि त्यसले यस्तो यस्तो माथि माथि गर्दै के हुन्छ? प्लेन माथि जान्छ कि है। भनेको चाहिँ प्लेनलाई लिफ्ट लिनको लागि चाहिँ के गर्छ? हामीले बर्नौलिज इक्वेसन लगाउँछौँ है त, अथवा बर्नौलिज इक्वेसनको चाहिँ त्यहाँ रियल लाइफमा त्यहाँ एप्लिकेसन भइरहेको हुन्छ, ठिक छ। अनि the round shape of the wing, यो चाहिँ तिमीहरूलाई गिभ रिजनै सोधेको छ है। जस्तै प्लेनले चाहिँ कसरी लिफ्ट लिन्छ भन्ने कुराहरू चाहिँ यो गिभ रिजनै सोधेको छ, त्यही भएर मैले एन्सरै लेख्दैछु यहाँ। The rounded shape of the wings अनि the straight के हो यो टिल्ट होइन, त्यो चाहिँ अलिकति टिल्ट हुन्छ। अनि त्यसरी allows the air to move faster on top of the wing होइन, माथि चाहिँ फास्टर मुभ हुन्छ then below, बिलोभन्दा माथि चाहिँ फास्टर हुने रहेछ। अनि the pressure on the top is low होइन, फास्टर मुभ भएपछि त्यहाँ प्रेसर लो हुन्छ। अनि अलोइङ इन अपवर्ड नेट होइन force to act on the wing है। भनेको चाहिँ के छ? माथि आफै गइरहेछ भने चाहिँ यहाँ मुनि खाँदिन थाल्ने भयो नि त एयर होइन, त्यहाँ भएपछि प्रेसर बढी हुने भयो, त्यो प्रेसर डिफ्रेन्सले गर्दाखेरि चाहिँ लिफ्ट पाएर माथि जाने भयो है त। ल, त्यही कुरा हो प्लेनको। अनि अर्को भनेको हाम्रो स्टेसनरी वेभ छ। स्टेसनरी वेभ भनेको चाहिँ हाम्रो पियानो स्ट्रिङहरूमा युज हुन्छ होइन। अनि अर्को माइक्रोवेभ स्ट्यान्डिङ वेभमा युज हुन्छ, ठिक छ। अर्को कोहरेन्ट सोर्स। कोहरेन्ट सोर्स भनेको चाहिँ the light which emits same frequency र एम्प्लिट्युड सेम भएको चाहिँ इमिट गर्ने होइन। अनि the light emitted by the laser light is has same frequency and amplitude and phase होइन। एम्प्लिट्युड, फ्रिक्वेन्सी, फेज सबै सेम भएको चाहिँ के हो? हाम्रो कोहरेन्ट सोर्स हो होइन। अनि यो चाहिँ हाम्रो के हुन्छ? लेजर लाइट है। लेजर लाइट देखेको छौ होला, लेजर लाइटले इमिट गर्ने भनेको चाहिँ के हो? हाम्रो कोहरेन्ट सोर्स हुन्छ। अनि पोलराइजेसन। पोलराइजेसन युज कहाँ हुन्छ? आँखामा लगाउने सन ग्लासेस होइन, is use in sunglasses to reduce the के हो यो पख है त।
ब्राइट लाइट है, ब्राइट लाइटलाई चाहिँ हाम्रो जुन अनकम्फर्टेबल हुन्छ नि, घाममा हेर्न सकिँदैन नि, त्यस्तो कुराहरूलाई चाहिँ रिमुभ गर्छ, रिड्युस गर्छ पोलराइजेसन ग्लास लगाएपछि। अर्को हाम्रो पोटेन्सियोमिटर। पोटेन्सियोमिटर कहाँ युज हुन्छ? Use in radio and television, receive के अरे टेलिभिजनको चाहिँ रिसिभर फर भोल्युम कन्ट्रोल होइन, अनि टोन कन्ट्रोल, अनि त्यसरी लिनियरिटी कन्ट्रोलहरूमा चाहिँ युज हुन्छ। Seebeck effect is use in thermo electric generator होइन। सिबेक इफेक्ट र पेल्टियर इफेक्ट हामीले पढ्छौँ होइन। सिबेक इफेक्ट चाहिँ थर्मो इलेक्ट्रिक जेनेरेटरमा युज हुन्छ, पेल्टियर इफेक्ट चाहिँ हिट पम्पमा युज हुन्छ है त। अनि अर्को हामीसँग छ फ्याराडेज ल। फ्याराडेज ल भनेको चाहिँ to generate electricity use to calculate create voltage है। हाम्रो चाहिँ फ्याराडेज ल भनेको चाहिँ टु जेनेरेट इलेक्ट्रिसिटी भइहाल्यो होइन। अनि यो चाहिँ के हुन्छ, क्रिएट भोल्टेज क्रिएट गर्नलाई अथवा क्यालकुलेट गर्नलाई युज हुन्छ है त। ल, यसै गरी अब हामीसँग के छ, लेन्ज ल। लेन्ज ल भनेको हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ पढेका थियौँ होइन। यसले यो चाहिँ के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक ब्रेक्सहरूमा युज हुन्छ होइन, अनि इलेक्ट्रिक जेनेरेटर्समा युज हुन्छ, अनि एसी जेनेरेटरहरूमा युज हुन्छ है त। अनि त्यसै गरी हाम्रो के छ, एसी जेनेरेटर। एसी जेनेरेटर भनेको चाहिँ डाइनोमा भनेर बुझ्न सक्छौँ होइन। डाइनोमालाई चाहिँ अब हामीले जस्तै हाइड्रो पावरमा के हुन्छ भन्दा चाहिँ त्यो डाइनोमालाई घुमाउँछ होइन। डाइनोमा त ठुलो खालको मोटर हुन्छ, तिनीहरूलाई घुमाएपछि पानीको फोर्सले घुमाएपछि त्यहाँबाट इलेक्ट्रिसिटी निस्किन्छ होइन। त्यस्तै डाइनोमा पनि के हुन्छ, साइकलको टायरमा हामीले राखिदियौँ भने टायर घुम्दाखेरिमा डाइनोमा पनि घुमाउँछ, अनि त्यहाँबाट पनि के हुन्छ, इलेक्ट्रिसिटी निस्किन्छ है त। हाम्रो चाहिँ यो भयो बाइसाइकलको डाइनोमाहरूमा युज हुन्छ होइन एसी जेनेरेटर। अनि अर्को चाहिँ इलेक्ट्रिक स्कुटरहरूमा युज हुनुभयो होइन। अनि transformer is the basic example of a mutual induction है। म्युचुअल इन्डक्सनको चाहिँ हाम्रो ट्रान्सफर्मर चाहिँ बेसिक इक्जाम्पल भयो होइन। ट्रान्सफर्मरहरू चाहिँ के हुन्छ, भोल्टेज डाउन अथवा अप गर्नलाई युज हुन्छ होइन। Step up transformer, step down transformer होइन, यो पनि टुवेल्भमै छ, तिमीहरूले हेरेछौ होला, पढेछौ होला। अर्को भनेको हाम्रो के छ, इड्डी करेन्ट। इड्डी करेन्ट भनेको चाहिँ when a metallic cylinder or rotor is placed in rotating magnetic field होइन, म्याग्नेटिक फिल्डमा राख्यौँ भने चाहिँ इड्डी करेन्ट प्रड्युस हुन्छ। Eddy current are produce in it है। जब चाहिँ हामीले म्याग्नेटिक फिल्डमा चाहिँ एउटा रोटेटिङ कोइललाई चाहिँ राख्छौँ होइन, चेन्ज इन म्याग्नेटिक फ्लक्सको लागि को कारणले गर्दा इड्डी करेन्ट प्रड्युस हुन्छ। अनि त्यसरी हाम्रो के हुन्छ, यो चाहिँ एप्लिकेसन भनेको चाहिँ इन्डक्सन मोटरहरूमा युज हुन्छ। अनि eddy current are use to rotate rotor है, रोटर घुमाउनलाई पनि के हुन्छ, इड्डी करेन्ट युज हुन्छ। यो चाहिँ हाम्रो के भयो, एप्लिकेसन बेस सोधेका खालका क्वेसनहरूको लागि चाहिँ सोल्युसन भयो। यो चाहिँ मैले सबै फिजिक्सबाट कलेक्ट गरेर राखेको थिएँ, ठिक छ। अझै छ हामीसँग मोडर्न फिजिक्सबाट। मोडर्न फिजिक्सबाट चाहिँ अलिकति थोरै नै छ होइन। जस्तै अब फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ हाम्रो सोलर प्लान्ट्स के अरे सोलर प्यानल्सहरूमा चाहिँ युज हुन्छ है त। फोटो इलेक्ट्रिक इफेक्ट त्यहाँ चाहिँ के हुन्छ, ठोकिएर अनि त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी इनर्जीहरू निस्किने भयो होइन। लोजिक गेट्स, लोजिक गेट्समा हामीले पढेका थियौँ होइन, त्यो चाहिँ कहाँ युज हुन्छ भन्दा चाहिँ देखाएर हुन्छ लगाएर है त। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ सोलर प्यानल्सहरूमा युज हुने, अनि लोजिक गेट्स भनेको चाहिँ माइक्रो प्रोसेसरहरूमा युज हुन्छ होइन, अनि इलेक्ट्रोनिक्स अनि इलेक्ट्रिकल प्रोजेक्ट के अरे प्रोजेक्टहरूमा युज हुन्छ। अनि त्यसरी नै ब्र्याग्स ल भनेको हामीले 2d sine theta equals to n lambda पढेको थियौँ होइन। It is useful for measuring wavelengths for determining the lattice spacing of crystal है। यो 2d sine theta L के अरे इक्वल्स टु एन ल्याम्डामा चाहिँ हामीले ल्याम्डा मेजर गर्नलाई अथवा क्रिस्टल प्लेसको सेपरेसन मेजर गर्नलाई चाहिँ यो फर्मुला हामीले युज गर्न सक्छौँ फिजिक्समा भयो है त। ल, अब तिमीहरूले यो क्वेसन एकचोटि फेरि प्र्याक्टिस गर्न सक्छौ होइन, अथवा फोटो खिचेर राखेर तिमीहरूले एकचोटि भोलि फेरि के अरे आजै एकचोटि फेरि प्र्याक्टिस गऱ्यौ भने चाहिँ कन्फिडेन्स बुस्टिङ हुन्छ है त। ल, यो मैले सर देखाइदिन्छु, एकचोटि रोक्दै प्र्याक्टिस गर्न सक्छौ, ठिक छ, क्लियर नै आएको छ होला। ल है त, यो चाहिँ अरू भइहाल्यो, कुन मार्क्सबाट कति आउँछ। अनि तिमीहरूलाई क्वेसनको प्याटर्न चाहिँ कसरी आउँछ भन्ने कुरा चाहिँ अब यत्रो मोडल क्वेसन हेर्दाखेरिमा लगभग आइडिया भइसकेको छ होइन। मैले यही मोडल क्वेसन प्लस अब पास्ट इयरको क्वेसनहरू हेरेर एनालाइसिस गरे अनुसार चाहिँ हाम्रो एमसिक्यूहरू आउँछ होइन, एक यो भयो। अनि त्यस पछाडि म्याक्सिमममा अघि भनेको जस्तै होइन, डेफिनेसन फर्मुला टाइप्सको क्वेसन 1 मार्क्समा सोध्छ, अनि एउटा डेरिभेसन, अनि अर्को गिभ रिजन अथवा न्युमेरिकल टाइपको क्वेसन सोधिरहेको हुन्छ होइन। अनि 8 मार्क्सको क्वेसनमा चाहिँ डेरिभेसन, न्युमेरिकल एक्सप्लानेसन टाइपको होइन, गिभ रिजन टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ है त। ल, अब चाहिँ हामीले भिडियो यतिमै इन्ड गरौँ होइन। तिमीहरूले चाहिँ अब के गर्नु पऱ्यो भन्दा चाहिँ साथीहरूलाई सेयर गर होइन, अनि लाइक गर, अनि तिमीहरूको भ्यालुएबल जुन फिडब्याक छ त्यो चाहिँ कमेन्ट सेक्सनमा देऊ होइन। अनि त्यसले गर्दाखेरिमा चाहिँ मलाई अरू भिडियो बनाउन पनि मोटिभेट हुन्छ। अनि साथीहरूसँग चाहिँ सेयर गर, च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गर है त। ल, thank you so much.